ओहो यो त हिरो भएछ, गाली गर्दा नि खुब हिरो भएछ भन्छ नि होइन। भनेपछि त्यो हिरो त हिरै होला नि त।
राज दाइले एउटा गर्नुहुन्छ भन्छु है, जहाँ जानु चाहिँ टक्क उभिएर यस्तो गोडा फाटेर टक्क घुँडा छुनुहुन्छ नि टाउको, यो चाहिँ उहाँको सिग्नेचर हो।
ल हो हो, सिग्नेचर एज त भयो नि, बुढो त भन्नु मिलेन, मार्छन् दाइले होइन। तर सेटमा आइसकेपछि दाइको त्यो औरा हुन्छ नि दाइको एउटा तपाईँले भने सिग्नेचर स्टेप गरेपछि पुसअप, ल अगाडि को छ पुसअप गराइहाल्ने।
त्यो एउटा आर्मीको ड्रेसमा थियो नि, के अरे एउटा डान्स चाहिँ तपाईँलाई त्यति राम्रो आउँदैन है क्या।
अच्छा लेखिरहे
कति टेक लागेको थियो त्यो?
एकदम वान टेक ओके हो गुरु त्यो सबै।
कहाँ हुन्छ?
ल तपाईँले सोध्न सक्नुहुन्छ नि, लकी भन्छु कि त्यो राजेश दाईले नै मान्छेले एक्सपेक्टेसन चाहिँ राजेश दाई गरिरहनु भएको छ, राजेश दाईले नै मास्क खोलिरहनु भएको छ कि को हो नरसिंह भन्दा आफू देखिँदाखेरि त मेन चिज नै त्यही हो नि।
तपाईँको एउटा को एक्टर्स हुनुहुन्थ्यो नीति शाह, भर्खरै केही समय अगाडि चाहिँ उहाँ चाहिँ सोसियल मिडियामा ट्रोल जस्तै भयो।
यसमा ट्रोल हुनुपर्ने कुरा चाहिँ होइन, नीतिले भन्ने कुरा ठिक हो।
म पनि त्यसो भए म एग्री विथ नीति शाह, किनभने जायज माग राख्नुपर्छ।
हो हो, तयारी भनेको चाहिँ अब एउटा मुना र मदनको ब्रेकअप भन्ने हुँदैछ, त्यसमा मलाई साइन गर्नुभएको छ मेरो न्यू प्रोजेक्ट चाहिँ।
अघि नै मैले भने नि मुना मदनको कहानी छ, भोट जान्छ मदन होइन, उतै हराउँछ मदन, त्यही होइन क्यारेक्टर यो होला, डिफ्रेन्ट प्रेजेन्ट होला, तर सुनेको त म लभ, तर त्यो फन त तपाईँको भन्दा आमाको बेसी आइरहेको हुन्छ नि।
अब त्यो चाहिँ डिफ्रेन्ट हो त्यो, होइन त्यो पनि त्यसरी पनि जाँदैन।
खायो खाएन के गर्दै?
यस्तो आमाको माया भनेको चाहिँ त्यही भएर आमा भनिन्छ होइन, बुवा भनिन्छ। बुवा र आमा दुवै बराबर हुन् खासमा। हरेक म पोलिटिसियनहरू यसो हेर्छु, देश बनाउने कुरा गरेको सुनेकै छैन मैले ठुला नेताहरूले। फलानुले यो गर्यो, चिलानुले यो गर्यो, त्यसकोमा यो गयो, उसकोमा ऊ आयो। अब हिजो पार्लियामेन्ट हुँदाखेरि पनि मैले सुनेको छैन कि हाम्रो एक हप्तापछिको प्लान यो गभर्मेन्टको अथवा प्रतिपक्षको अथवा कुनै पनि सांसदहरूको, कुनै पनि नेताहरूको एक महिनापछिको प्लान यो, एक वर्षपछिको प्लान यो, हाम्रो देश 5 वर्षपछि यो हुन्छ, रोड म्याप त बनाउनु पऱ्यो नि, अथवा 10 वर्षपछि यो हुन्छ। हाम्रो देशको नेताहरूको कहीँ बनाउँछु भनेको छु नि, कहाँ सिङ्गापुर बनाउँछु रे, कसले चाहिँ स्विजरल्यान्ड बनाउँछु रे।
तपाईँले म राजले यो कुरा गर्दै गर्दाखेरि
मैले भने नेताहरूबाट के सिक्ने त? मान्छेले हिरो फिल्म हेऱ्यो भने त यो हिरो जस्तो बन्न पाए हुन्थ्यो भन्ने एउटा इमेज बनाउँछ नि।
एक्ज्याक्टली।
हामीले नेता यस्तो पो त भन्ने नेता पनि त पाउन सकेका छैनौँ नि।
नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा। मेरो फिटनेस पोडकास्टमा आज पनि म तपाईँसँग आइसकेको छु। समसामयिक विषयमा फिटनेस यो र यस्तै विषयमा चर्चा गर्छौँ। आज हामी तपाईँसँग तपाईँको फिटनेस, मेरो फिटनेस अनि यो र यस्तै विषयमा चर्चा गर्दै गर्दा नेपाली सिने जगतका त्यस्तो क्यारेक्टरसँग कुरा गर्छौँ, एक्टर्ससँग कुरा गर्छौँ जसको सिनेमा भर्खरै आयो, एकदमै भयङ्कर रूप, नरसिंहाको रूप लिएर आएको थियो नेपाली सिने जगतमा, दमदार प्रस्तुति। उहाँलाई त्यो मात्रै पर्सनालिटीले म हेर्दिनँ, एकदमै फिट, यङ अनि नेपाली सिने जगतको एउटा परिवर्तनको झिल्को पनि हो राज कटुवाल। यति भनिसकेपछि सायद तपाईँले गेस गरिसक्नुभयो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, आराम हुनुहुन्छ?
हेलो नमस्ते, thank you गुरु, एकदमै धेरै।
कति समय लाग्यो यार तपाईँलाई मेरो फिटनेसमा बोलाउन?
यस्तो हो कि तपाईँले तारिफ गरिराख्दाखेरि चाहिँ मलाई होइन के भनौँ के भनौँ, अब दर्शकहरूलाई थाहा छैन नि त तपाईँ मेरो गुरु हो भनेर होइन। अनि नजिकको तीर्थ हेला हुन्छ अरे कि होइन, गुरु हो ठिकै छ, जमला नि गुरु आफ्नै त हो, च्यानलै आफ्नै, प्रोग्रामै आफ्नै भने जस्तो फिल भएर लेट भयो गुरु, त्यसमा माइन्ड गर्नु पाइँदैन।
हामीले यस्तो तपाईँले नाम हेर्दा चाहिँ मेरो फिटनेस, यहाँ सबै फिटनेसको कुरा गरिन्छ भन्ने हुन्छ नि त। तर कस्तो हुन्छ भने हामी क्यारेक्टर वाइज पनि त फिटनेस भन्ने बित्तिकै चाहिँ एउटा पर्सनल व्यक्तिको कम्प्याक्ट स्वास्थ्यसँग सम्बन्धित अथवा ऊ हेल्दीसँग सम्बन्धित भन्ने कुरा पनि बुझ्छौँ होइन। तर अब अहिले चाहिँ हामीले यसलाई होइन अलिकति वाइड एङ्गलमा लानुपर्छ, सबैको फिटको कुरा गर्नुपर्छ। नेपाली सिने जगतका हाम्रो हिरोहरू चाहिँ कतिको फिट छन्, एक्टर्स भन्छौँ, यहाँ मल्टिपल क्यारेक्टरबाट तपाईँ प्रस्तुत हुन्छ होइन, तर राज कटुवाल चाहिँ कतिको फिट हुनुहुन्छ यही कुरा गरौँ न आफैलाई भन्दा चाहिँ।
आफैलाई भन्दा त अब फिट लाग्छ, अब वर्कआउट गरिन्छ होइन हरेक कुरामा लगभग लगभग। अब मलाई चाहिँ एकदमै धेरै जिम जान मन पनि पर्छ होइन, मेरो फिटनेस भनेर सबैले भन्नुपर्छ जस्तो लाग्छ मलाई। इभन एक्टर, एक्ट्रेस, फिल्म इन्डस्ट्रीसँग जोडिएको मात्रै होइन, सबैजनाले आफ्नो स्वास्थ्यमा ध्यान त दिनु पऱ्यो होइन। अनि मेरो फिटनेस सुरु भएको लगभग लगभग अब हजुरबाटै हो के अरे होइन, कस्तो छु भन्दा त मलाई भन्दा नि हजुरलाई थाहा होला सकभर।
तपाईँको फिटनेसको यात्रा सायद सँगै सुरु भयो हाम्रो।
हो त हजुर।
2015-16तिर थियो है हामी।
तर त्यो टाइममा हुन्छ नि गुरु, अब कस्तो हो भने होइन, मलाई लाग्छ कि हजुरलाई देख्दाखेरि चाहिँ त्यसको त्यो इनर्जी, त्यसलाई त्यो एउटा उत्साह चाहिँ तपाईँबाटै सुरु भयो जस्तो लाग्छ मलाई होइन। म नर्मल्ली फिटनेस भन्ने बित्तिकै जिम मात्रै त पर्दैन, अरू सबै योगा पऱ्यो। हजुर हाम्रो हेल्थलाई चाहिने जे जे कुराहरू हुन् एउटा वर्कआउट भन्ने कुरामा सबै परिहाल्छ होइन। तर मलाई विशेष गरी जिम मनपर्छ नि त। म इभन त्यो रेस्ट गर्ने टाइममा पनि जिमको अगाडि बसिरहेको छु कि मन परेपछि गरे पनि नगरे पनि होइन, भनेको त्यस्तो हो।
होइन?
अनि त्यो मेमोरी थोरै तपाईँलाई सेयर गर्छु, सायद बिर्सिनु भयो होला होइन। मजा लाग्छ कि यस्तो कुराहरू भन्दाखेरि। हामी फिटनेस पार्कमै हो सकभर, हामीले सुन्धारामा होइन।
सुन्धारामा थियो हाम्रो फिटनेस।
अनि अरूसँग ट्रेनिङ गर्दाखेरि टक्क एउटा टाइम चाहिँ ठ्याक्क लिमिट हुन्थ्यो नि त। अनि तपाईँ अनि बेबी बेबी कमान भनेर मलाई ट्रेनिङ गराउनु हुन्थ्यो तपाईँले होइन। अनि त्यो चिजहरू चाहिँ मेरो दिमागमा जहिल्यै रहिरहेको थियो क्या, ओहो मेरो गुरुले यस्तो भन्नुहुन्थ्यो भन्ने टाइपको। अब यो त मजाकको कुरा हो।
होइन, मलाई पनि त्यो अघि हामीले कुरा गऱ्यौँ नि त होइन, फिटनेस भन्ने बित्तिकै चाहिँ धेरैले इन जेनरल पहिला चाहिँ के बुझ्थे भने जिम जाने, पक्क पक्क बनाउने बित्तिकै सोले डोले हुने बित्तिकै त्यति बेला समाजले हेर्ने नजर फरक थियो। तर पछिल्लो समय फिटनेस कम्प्लिटली कस्तो भयो भने एउटा व्यक्तिको पर्सनल हेल्थसँग रिलेटेड भएर यहाँ पर्सनल यो फिजिकल हेल्थ मात्रै भएन कि यसले कहाँ पनि डाइरेक्ट इम्प्याक्ट पार्छ भने मेन्टल हेल्थसँग पनि रिलेट गर्ने भयो।
हो हो
अनि हामीले अहिले यसरी बुझ्दै गयौँ, हाम्रो एउटा एथलिट जगतले पनि यसलाई मजाले बुस्ट गरेर आयो, सेयर गर्यो फिट हुनुपर्छ भन्ने। अनि कोभिड पछि डब्लुएचओले पनि होइन स्वस्थ हुनको लागि चाहिँ बडीमा एन्टिबडी जेनेरेट गर्नको लागि चाहिँ अथवा रोगसँग प्रतिरोधात्मक क्षमता बढाउने एउटा जिन चाहिँ कहाँदेखि आउँछ, फिट हुनलाई यहाँबाट आउँछ भन्ने भयो।
फिट हुनै पऱ्यो नि।
अनि अर्को कुरा जस्तै तपाईँको इन्डस्ट्री भनौँ अथवा हाम्रो जुन सिने इन्डस्ट्री छ नि, ग्ल्यामर इन्डस्ट्री, त्यहाँ चाहिँ पछिल्लो समय चाहिँ के हुन थाल्यो, हिरो क्यारेक्टर छ नि अथवा त्यो एक्ट्रेस क्यारेक्टर, एक्ट्रेस होस् एक्टर होस्, त्यो क्यारेक्टर चाहिँ कस्तो beautiful by body by physical यसरी आउँदै गर्दा सबैतिरबाट बुस्ट भएर आयो क्या यो चाहिँ।
हो हो हो।
अनि सबैको नजरमा चाहिँ फिट हुनुपर्छ भन्ने भयो। मेरो नजरमा चाहिँ राज कटुवालको बडी बनाउने कुरा गर्छु। मैले आज चस्मा लगाएको छ नि त, किनभने डाइरेक्ट हेर्न सकिरहेको छैन क्या। अनि राज कटुवाल आउने होइन, अनि कस्तो क्यारेक्टरको जिउ बनाउने भन्थ्यो क्या। त्यति बेला त म कम्प्लिटली फिटनेस कोचमा चिफ कोच थिएँ।
ओहो
म त्यति बेला नेपालको नम्बर 1 एथलिट थिएँ क्या, डाइरेक्ट भन्नुपर्दा घमण्डसँग भन्नुपर्दा म back to back national champion थिएँ।
हो, इन्टरनेसनल गेमहरू पनि खेलिरहनु भएको थियो त्यो टाइममा।
अनि मेरो चाहिँ त्यति बेला पिटी चार्ज एकदम हाई थियो है, तपाईँले कसरी तिर्नुहुन्थ्यो, महँगो थियो यार मेरो चार्ज।
राज कटुवाल हो नि त म पनि।
ओके। अनि तपाईँहरू आउँथ्यो होइन, एभ्रिडे कुरा चेन्ज गर्ने के, कस्तो ज्यानमा आउने भने आज बल्की बल्की भन्ने, भोलि चाहिँ होइन मलाई त यस्तो खालको, कहिले त्यति बेला चलेको टाइगर श्राफ, तपाईँले मलाई एकैचोटि दुईवटा कुरा माग्नुभएको थियो क्या।
मैले ऋतिक रोशन जस्तो बडी मनपर्छ भन्थेँ मैले।
तर अलिक पछि फेरि आएर टाइगर श्राफ जस्तो भन्नुभएको थियो क्या मलाई। त्यो कुरा देखेर अनि मैले खास क्यान्सल गरौँ है भनेको थिएँ, थाहा छ म यस्तो ट्रेनिङ चाहिँ गराउँदिनँ, आएर सेम टाइम दुईवटा चोइस। सो आज चाहिँ कस्तो चल्दैछ फिटनेस?
फिटनेस अहिले पनि अब रेगुलर लाइफ हो गुरु। फिटनेस भन्ने कुरा चाहिँ अब सबैजनाले चाहिँ आफ्नो हरेक तर्फबाट कसरी सकिन्छ भनौँ न। अब के वे के हुन्छ, वाकिङ हुन्छ कि रनिङ हुन्छ कि एथलेट गर्दाखेरि अब गेमहरू हुन्छ कि ब्याडमिन्टन यताउति सबै योगा, जिम, के तरिकाले भ्याइन्छ त्यो गर्नु पऱ्यो। र मेरो पर्सनल उसमा चाहिँ म चाहिँ जिम नै जान्छु होइन। अब तपाईँले मलाई लगभग धेरै कुरा सिकाइसक्नु भएको छ होइन। हप्तामा 5 दिन चाहिँ सायद अब त्यहाँ गएर एकदमै त्यो एकदमै खतरनाक बडी बनाउनु पर्छ भन्ने पनि अहिले लाग्न छोडेको छ मलाई चाहिँ। तर बनाउँछु पनि, बनाउनु चाहिँ अब त्यो चाहिँ परिस्थिति अनुसार हामीलाई क्यारेक्टर अनुसार हो।
एक्ज्याक्टली, क्यारेक्टरले के माग्छ
तर एभ्री डे आफूलाई आफ्नो स्वास्थ्यको लागि चाहिने एक्सर्साइज चाहिँ म गर्छु भनौँ न। त्यसरी नै चलिरहेको छ। त्यसै भएर अलिअलि फिट पनि देखिन्छ कि क्या हो जस्तो पनि लाग्छ।
अलिअलि होइन। पछिल्लो समय जति बेला राज कटुवालले त्यो एउटा फेज पार गर्नुभयो, मैले त्यति बेला पनि भनेको थिएँ गाइस तपाईँहरूले 3 महिनादेखि 6 महिनाको एउटा स्टेज हुन्छ फिटनेसमा चाहिँ।
हो हो।
अहिले चाहिँ टाइप अफ फिटनेस आइरहेछ होइन, यहाँ फास्ट ट्र्याकहरू पनि आए, मल्टिपल ट्र्याकहरू आए।
हो
तर त्यति बेला चाहिँ के भन्यो भने त्यो जुन त्यो फेज छ नि होइन, 6 मन्थ, त्यो क्रस गरिसकेपछि तपाईँले भन्नु नि, तपाईँले सिकाउनु भयो अनि अहिले म त्यही उसमा छु भने चाहिँ हामीले चाहिँ वे अफ लिभिङ क्या, जहिले के भन्छु भने fitness can change your lifestyle है भनेको हुन्छौँ होइन।
हो।
मेरो आफ्नो मोटो पनि त्यही छ। अनि मैले पनि तपाईँले जस्तै क्या, अहिले म पनि गएर जिम फलाम पुरै उठाउने सबै गर्दिनँ क्या, कुनै दिन चाहिँ एउटा जुनुन आउँछ उठाइ नै हाल्छु, कुनै दिन जाने जो ट्र्याकमा छ भनेको तपाईँ अहिले त्यो ट्र्याकमा हुनुहुन्छ।
हो हो हो।
मलाई पनि त्यो चाहिँ अलिअलि खुसी लाग्छ यार त्यो सुनेपछि।
होइन, त्यो अब रेगुलर लाइफ हो नि त कुरा।
एक्ज्याक्टली।
त्यो कस्तो छ भने मान्छेहरू मैले धेरैको सुन्छु पनि, अब आजभोलि त एकदमै धेरै हेल्थ कन्सियस हुन थाल्नु भएको छ सबैजना, त्यो राम्रो हो कुरा। नत्र भने अब डक्टरले एक्सर्साइज गर्नुपर्छ, यो रोग लाग्यो यसरी चाहिँ पसिना निकाल्नुपर्छ भन्ने हिसाबले भनिसकेपछि मात्रै मान्छेहरूको ध्यान जाने भएको छ क्या।
ट्रेडमिल किन घरमा ल्याउने, बाइसिकल घरमा ल्याउने अनि सुरु गर्ने छ होइन।
ट्रेडमिल घरमा हो सुरु गर्ने होइन। तर त्योभन्दा अगाडि नै अब रोग त अब रोग लाग्ने मान्छेलाई दुर्घटना हुने भन्ने कुराहरू त डिफ्रेन्ट कुराहरू है, तर अलिकति केयरफुल त हुनु पऱ्यो आफ्नो हेल्थको लागि होइन। दिनमा 24 घन्टा हुन्छ, 1-1.5 घन्टा आफ्नो लागि दिनुपर्छ भन्ने मान्यता राख्छु मैले। मेरो वरिपरि चिने जानेको साथीभाइ घर परिवारमा सबैलाई यो सजेस्ट चाहिँ गर्छु।
म त्यो तपाईँको भर्खरै रिलिज भयो इन्डस्ट्रीमा, सिने इन्डस्ट्रीमा नरसिंहा, त्यो अवतारको गफ गरौँ न भन्न लागिरहेको थिएँ, तर त्योभन्दा अगाडि पनि थोरै एउटा त्यहीसँग रिलेटेड एउटा गफ गर्छु है त। जस्तो अहिले एउटा जेनेरेसन आएको छ, तपाईँहरूको जेनेरेसन यङ, यो जेनेरेसन चाहिँ केही फिट हुनुपर्छ, बडी पनि चाहिन्छ, त्यो एथलिटको जस्तो होइन क्या, मल्टिपल पब्लिकलाई चाहिँ एट्र्याक्सन हुने खालको यो अहिलेको डिमान्ड हो भनेर पनि एउटा टोली लागिरहेछ।
हो हो
रातो दिन वर्कसप गर्छ, वर्कसपमा पनि बडीलाई यति नै ध्यान दिएर लागिरहेछ। अर्को एउटा टोली छ होइन क्यारेक्टरलाई ध्यान दिनुपर्छ
हो, लागिरहनु भएको छ।
न, उहाँहरू क्यारेक्टरतिर लागिराख्नु भएको छ। एउटा टोली अघि नै भने पर्सनालिटीलाई लिएर अथवा फिट बडीलाई लिएर लागिरहेछ। कम्प्याक्ट पनि होला सायद, कोही हुनुहुन्छ होला बोथ होइन, क्यारेक्टर पर्सनालिटी दुइटैमा हुनुहुन्छ होला।
हो हो।
तर हामीले चाहिँ समग्रमा नेपाली सिने जगतका हाम्रो स्टारहरू जो हाम्रो आइडियलहरू छन् नि, अथवा तपाईँ आफैले हेर्दा चाहिँ कस्तो खालको क्यारेक्टर भयो, कस्तो खालको भयो हुन्थ्यो जस्तो लाग्छ, अथवा तपाईँलाई चाहिँ लाग्ने चाहना क्या बेसी?
मुभीमा गर्नु पर्दाखेरि होइन, एउटा सिनेमामा एक्टरहरूले गर्ने काम भनेको चाहिँ धेरै कुराहरू चाहिँ डाइरेक्टरको हातमा हुन्छ होइन। बेसिक नलेजहरू भनेको चाहिँ अब हिरो भनिसकेपछि त थोरै गुड लुकिङ त हुनै पर्यो है, ड्यासिङ हुनै पर्यो, थोरै अब आफ्नो बडी स्ट्रक्चर अनुसार जति सकिन्छ थोरै बनाउँदाखेरि पनि बेस्ट नै हो होइन।
ड्यासिङ हुनै
अरू कुरा भन्दा एक्टिङमा ध्यान दिनु पर्यो, डान्समा ध्यान दिनु पर्यो होइन। आफूले आफूलाई चाहिने कुरामा इम्प्रुभ गर्दै लान त सक्नु पर्यो। अब सिनेमा गर्दै जाने क्रममा डिरेक्टरको एडभाइस अनुसार काम हुने हो होइन। त्यसमा आफूले चाहिँ 100% दिन सक्नु ठाउँमा आफूले आफूलाई पुर्याउनु पर्छ, त्यसमा मेहनत गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
भनेको सबै क्यारेक्टर कसरी ल्याउने, कस्तो पर्सनालिटी देखाउने, it's up to डिरेक्टरकै हातमा भयो होइन, स्क्रिप्ट नै भयो।
त्यो स्क्रिप्टमा भर पर्ने कुराहरू स्क्रिप्टमा भयो।
तर पनि त अब हाम्रो चाहिँ कस्तो हुन्छ भने पछिल्लो समय अरू मुभीको त कुरा नगरौँ, मुभीलाई क्रिटिसाइज पनि नगरौँ, कसैको बडीलाई पनि नगरौँ क्या, त्यो चाहना पनि होइन हाम्रो होइन।
हो हो।
तर पनि दुई चारजना क्यारेक्टरहरू एक्टर्सहरू हुनुहुन्छ नि, एक्टरहरूलाई चाहिँ उनीहरूलाई पर्सनल्ली भेट्दा पनि ओह फलानु हिरो है, अहिले राज कटौलातिरकै भेट्दा पनि ओह कस्तो राम्रो, यति बेला उसको क्यारेक्टरसँग त म्याटरै गर्दैन क्या, म तपाईँको पर्सनालिटीमा इम्प्रेस हुने हो क्या।
गर्दैन गर्दैन। हो हो।
त्यो हिरो क्यारेक्टर त के गर्छ गर्छ नि, तपाईँले भने जस्तै यस्तो चाहिँ अलिक कमी भएको हो नेपाली सिनेमामा, के छ यो चाहिँ?
होइन, त्यसरी मैले भन्नु हुँदैन होइन। त्यो चाहिँ दर्शकहरूले हेर्ने, अरूले हेर्ने कुरा। तर मेरो पोइन्टबाट हेर्दाखेरि चाहिँ जस्तो पहिला लाग्छ नि, अझ हजुरलाई पनि लाग्छ होइन, राजेश हमाल भनेपछि हिरो जस्तो देखिन्छ नि त, धीरेन शाक्य, विराज भट्ट, निखिल उप्रेती दाईहरू, रमेश उप्रेती होइन, त्यो पर्सनालिटी चाहिँ हिरो हो नि त।
यी चाहिँ
कस्तो कस्तो हुन्छ नि, ओहो यो त हिरो भएछ, गाली गर्दा नि खुब हिरो भएछ भन्छ नि होइन। भनेपछि त्यो हिरो त हिरै होला नि त।
क्यारेक्टर वाइज भन्दा पनि पर्सनालिटी पनि
त्यो इमेज, पर्सनालिटीको इमेज चाहिँ एउटा होला। क्यारेक्टर वाइज त सबैजना हिरो, स्क्रिप्ट हिरो हो, हेर्नु होइन। हजुरले खेल्दा हजुरले कुनै स्क्रिप्टमा काम गर्नुभयो भने हजुर पनि हिरो नै हो।
मेन क्यारेक्टर भनेको त्यही हिरो भइहाल्यो।
मेन क्यारेक्टर भन्ने बित्तिकै हिरो हो। अब हामीले आजभोलि त अझ स्क्रिप्ट हिरो भन्न थालेको छन् सबैतिर होइन। त्यसमा काम गर्न सक्ने कलाकारहरू हिरो त सबैजना हिरो नै हो। तर जुन हिरो भनेर भनिन्छ त्यो चाहिँ इमेज चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली मैले पनि खोजेको क्या, कस्तो भने जस्तै म एउटा हिरोसँग बसिरहेको छु भने मेरो फर्स्ट इम्प्रेसन छ नि, म तपाईँसँग तपाईँको क्यारेक्टर नदेखेको पनि हुनसक्छु कि, तपाईँको मुभीले यस्तो खालको रोल प्ले गर्छ भनेर नदेखेको पनि हुनसक्छु कि, तर अहिले चाहिँ के आयो भने जो देखेका ऊ बेकेगा के होइन।
अँ। उम्। ह। ह।
पहिला कुरा तपाईँ बेच्नलाई मार्केटमा राख्दाखेरि तपाईँको पर्सनालिटी चाहिँ चाहिन्छ है भन्ने लाग्छ।
ह। अँ।
अनि त्यो पर्सनालिटीमा म एट्र्याक्सन भइसके पछाडि चाहिँ अनि त्यसको भित्र मैले खोज्छु होला क्या।
हो, हो।
मलाई चाहिँ त्यो हुन त म पनि हिरै भएर होला होइन, मलाई त्यस्तो चाहिन्छ भन्ने कुरा क्या।
होइन, अब एउटा व्यक्तित्वको कुरा हो त्यो। अब अरू हिरो भने त सबैजना कलाकार हिरै हो नि।
एक्ज्याक्टली।
कला नै हिरो हो कि खासमा चाहिँ। जसले राम्रो प्रस्तुति दिन सक्यो, जसले राम्रो कलाकारिता आफ्नो चाहिँ निखारिता प्रेजेन्ट गर्न सक्यो, उहाँहरू सबैजना हिरो नै हो।
प्रस्तुति।
तर तपाईँले भन्न खोजेको हिरो, समाजले भनेको हिरो र हिरो यो हिरोको फिल्म भनेर चाहिँ गरेको हिरोको चाहिँ इमेज फरक हुन्छ मात्रै भन्न खोजेको, नत्र सबैजना हिरो हो।
एक्ज्याक्टली, मैले पनि खोजेको त्यही हो। तपाईँ जस्तै एउटा हिरो भन्ने क्यारेक्टरलाई कसरी डिफिनेसन गर्ने भन्ने मात्रै फरक कुरा हो होइन।
हो।
आज मैले चाहिँ किन यो राखेँ भने फिटनेससँग सम्बन्धित प्रोग्राम भयो, हामी फिटनेसका कुरा गरिरहेछौँ।
हो।
अनि फिटनेस रिलेटेड गर्दै गर्दा यसले चाहिँ फिटनेसले चाहिँ के हेर्छ भने उसको एकाडेमिक हिरो पनि त हिरो हो नि त होइन, एकाडेमिक हिरो, क्यारेक्टर हिरो, एभ्रिथिङबाट क्या, सोसियल हिरो भयो, पब्लिकले कसरी हेर्छ भन्ने कुरा हो।
हिरो हो, सबैजना हिरो हो। हो नि, हिरो हो। हो।
सो एभ्री सिङ्गल पब्लिकको एभ्री सिङ्गल पर्सनले रुचाउने चाहने चाहिँ फरक कुरा भयो। मैले चाहिँ फिटसँग सम्बन्धित भएर त्यो कुरा गरेँ होइन।
अब फिटनेसको कुरा गर्दाखेरि मात्रै हो।
राज कटुवालको भर्खरै आएको त्यो नरसिंह अवतार, त्यो मुभीतिर छिरौँ न,
ओके।
एकदमै सफल मुभी भनौँ, यो करियरको सफल मुभीमै पर्छ तपाईँको। योभन्दा अगाडि पनि त्यो एउटा मधेसको क्यारेक्टर थियो नि, के अरे त्यो फिल्मको नाम संरक्षण, अनि त्यो अर्को पनि छ।
संरक्षण।
तर म अहिले तपाईँ लालटिन, तर तपाईँसँग मैले नरसिंहकै अवतार जहाँ चाहिँ तपाईँले कुरा गर्नुभयो, नेपाली सिने जगतका महानायक राजेश हमालसँग स्क्रिन सेयर भएको थियो, राम्रो राम्रो राम्री राम्री एक्ट्रेसहरू पनि हुनुहुन्थ्यो उहाँहरूको।
लालटिन। हजुर।
त्यसमा तपाईँलाई कस्तो त्यो बाई फिट अनुसार थियो कि त्यो क्यारेक्टर के थियो, कस्तो लाग्थ्यो त्यो क्यारेक्टर निभाउँदै गर्दाखेरि? त्यो क्यारेक्टरमा होइन मैले फुल न्याय गरेँ भन्ने लाग्यो कि लागेन? जब दर्शकमाझ आइसकेपछि दर्शकको रिभ्यू चाहिँ राज कटुवालले यो नरसिंहको अवतारमा 100% न्याय गरे हो भन्ने आयो कि आएन? तपाईँ किनभने मल्टिप्लेक्स हलहरूमा जानुभएको थियो।
होइन, यसपालि एउटा एकदम मेरो लागि चाहिँ संयोग भनौँ, एउटा ठुलो अवसर भनौँ। अब महानायक राजेश हमाल दाईसँग मैले जहाँ पनि भने काम गर्न पाउने ठुलो कुरा हो हेर्नु होइन। त्यो हिरो भनेको चाहिँ अब एउटा हुन्छ नि, हामीले म पनि पहिलादेखि फ्यान भएको कारणले गर्दाखेरि अब पहिला पहिला हुन्थ्यो नि, अनि दाइलाई देख्न पाए हुन्थ्यो भन्ने मान्छेसँग व्यक्तित्वसँग काम गर्दाखेरि उहाँको जीवनमा अब उहाँलाई मन नपराउने त कुनै दर्शक नेपालीहरू छैनन्, सायदै कम हुनुहुन्छ होइन।
सायदै छैन, सायदै छैन। र
त्यसमाथि पनि अब हाम्रो यो फिटनेसको प्रोग्राम भएर उहाँको नाम लिँदाखेरि चाहिँ अझ त्यो गफ गर्न मन लाग्छ क्या मलाई। अब त्यो भागेको कुरा म भनिहाल्छु तपाईँलाई, तर फिटनेसको कुरा गर्दाखेरि चाहिँ दाइ यति धेरै अब कन्सियस अनि यति धेरै एक्टिभ कि अब खानेकुरामा त्यत्तिकै फिटनेस भन्ने बित्तिकै वर्कआउट मात्रै पनि त होइन नि त।
कन्सियस। राज दाइले एउटा गर्नुहुन्छ भन्छु है, जहाँ जानु त्यो टक्क उभिएर यस्तो गोडा फाटेर टक्क घुँडा छुनुहुन्छ नि टाउको, यो चाहिँ उहाँको सिग्नेचर हो।
ल हो हो, सिग्नेचर होइन। अब
मेरो त्यो धेरै ठाउँमा भएको छ दाइ, फिटनेसको कुरा गरेर यो गर्ने हो पहिला।
खानपिनमा ध्यान दिनु पनि त फिटनेस हो नि त होइन।
अफकोर्स।
अब हजुर त गुरु नै हुनुहुन्छ अझ। अब त्यो गुरुको अगाडि धेरै किन गफ गर्नु पऱ्यो, मैले धेरै गफ नगरेर होइन।
होइन तर त्यो सेयर चाहिँ गर्नुपर्छ।
त्यो अब वर्कआउट गर्नु मात्रै पनि त फिटनेस रहँदैन, त्यो खानपिनमा पनि हुन्छ अब सन्तुलन। त्यसको चाहिँ दाइ अझै चाहिँ पावर के त्यसमा चाहिँ एकदमै ब्यालेन्स, टाइममा खानुहुन्छ अनि यति इनर्जी दिनुभयो।
ब्यालेन्स डाइट चाहिँ सुपर रहेछ।
अब दाइलाई दाइ अलिकति एज त भयो नि, बुढो त भन्नु मिलेन मार्छन् दाइले होइन। तर सेटमा आइसकेपछि दाइको त्यो औरा हुन्छ नि, त्यसै हिरो त कहाँ होला त, त्यसै महानायक त भएको होइन जस्तो फिल हुने क्या। धेरै तारिफ गऱ्यो भन्छन् भन्दाखेरि टक्क छिरेपछि के छ केटा हो यताउति गर्ने, सबैलाई केयर गर्ने, अनि टक्क गरेर यस्तो हात गरेर सुकेपछि टक्क यता यसो मर्का हुन्छ नि दाइको एउटा तपाईँले भने सिग्नेचर स्टेप गरेपछि पुसअप, ल अगाडि को छ पुसअप गराइहाल्ने, सरी अगाडि साथमा भएको मान्छेले पुसअप गर्नु पऱ्यो कि अब दाइ सँगसँगै, बुझ्नु भएन। अनि अब एक्सन सिन आएको छ, एक्सन सिनभन्दा अगाडि स्ट्रेचिङ यताउति एकदम आफूले एकदम फुल रूपमा वार्म गरिसकेपछि एकदम तयारी गरिसके मात्रै काम गर्ने भनेपछि अब दाईको नाम लिँदा फिटनेससँग जोडेको मैले, अरू कुरा त दाई त अब नामै अब राजेश हमाल महानायक ब्रान्ड भइगयो होइन।
स्ट्रेचिङ चाहिँ हुनै पर्यो। अफकोर्स, ब्रान्ड एउटा ब्रान्ड हो, त्यति धेरै हामीले चर्चा गर्नै पर्यो।
अनि त हजुरले सोधेको कुरा चाहिँ कस्तो भने अब दर्शकले नरसिंह अवतारमा तपाईँलाई एक्सेप्ट कतिको गर्यो भन्ने लाइन न हो। अब देशभरि दाईसँगै हिँड्ने मौका पाएँ हेर्नु, त्यहाँ पनि फाइदा क्या, अब खुसीको कुरा क्या। अब हेर्दै गर्दाखेरि त अब नरसिंह अवतार भनेर दर्शकहरूलाई त सरप्राइज थियो, कतिजनाले राजेश दाई भन्ने सोच्नु भएको थियो, म थिएँ त्यसमा भन्दाखेरि राजेश दाई भनेर दर्शकहरूले एक्सपेक्टेसन गर्दाखेरि राज कटुवाल निस्काइँदाखेरि त केही न केही उहाँहरूको रेस्पोन्स नराम्रो हुने ठाउँ कहीँ पनि रहेन भनेपछि मेरो काम मन परायो भन्ने कुरामा विश्वास गरेँ मैले। उहाँहरू सबैजना मसँग पनि आएर फोटो खिचाउने चाहिँ राम्रो काम गर्नुभयो भनेर प्रत्यक्ष उहाँहरूले शुभकामना दिने गर्नुहुँदाखेरि एकदम खुसी लागेको थियो मलाई। अब त्यो हिसाबले मैले आफूले आफूलाई भन्दा पनि दर्शकहरूले त्यो इन्टरेक्सनमा मैले पाएको मायाले गर्दाखेरि चाहिँ काहीँ न काहीँ मैले न्याय गरेँ कि अबको अपर्च्युनिटीहरू आउँदाखेरि योभन्दा बेसी गर्नुपर्छ भन्ने चाहिँ मैले उहाँहरूबाट एउटा शिक्षा लिएर आएँ भनौँ न। अब योभन्दा बेस्ट गर्नुपर्छ, अब यतिमा उहाँहरूले मलाई माया गरिदिनु भएको छ भनेपछि यो मायालाई अझै बढाउनुपर्छ भन्ने लाइनमा छु गुरु म, यस्तो हो।
होइन, मलाई पनि त्यो लागेको छ के भने तपाईँले अब स्क्रिन त जोसँग पनि सेयर गरिन्छ होइन, पछिल्लो समय नेपाली सम्भाव कसैले सलमान खान छ भने त स्क्रिन सेयर गर्दैछ नि त, तर राज कटुवालको लागि नरसिंह अवतारमा नरसिंह हुनुपर्ने तपाईँले भने जस्तै सुन्दै गर्दाखेरि नरसिंहको अवतारमा त राजेश हमाल नै आउने होला भन्दै गर्दा त्यहाँ राज कटुवाल आउँदै गर्दा मैले पनि त्यो हेरेको छु नि त, धेरै सर्ट्सहरू हेरेको छु, मल्टिपल क्लिप्सहरू हेर्दै गर्दा राज कटुवालले न्याय गर्नुभयो भएन त्यो नामलाई होइन भन्दै गर्दा मलाई पनि मन परेको क्यारेक्टर हो क्या त्यहाँ।
हो हो हो।
तपाईँहरूको त्यो एउटा आर्मीको ड्रेसमा थियो नि के अरे एउटा डान्स चाहिँ तपाईँलाई त्यति राम्रो आउँदैन है क्या,
अच्छा लेकिन
कति टेक लागेको थियो त्यो,
एकदम वान टेक ओके हो गुरु त्यो सबै।
कहाँ हुन्छ?
ल तपाईँले सोध्न सक्नुहुन्छ नि, तर होइन त्यो साँच्चीकै राम्रो गरेको भन्नुभयो है मलाई चाहिँ। अब तपाईँले हेर्नु न,
राम्रो चाहिँ यस्तो नि होला क्या, राजेश दाईको पनि डान्स र तपाईँको डान्स क्याटेगोरी त होइन नि
होइन होइन राम्रै थियो,
भनेको अच्छा, लेकिन राम्रै हुन्छ।
राम्रै गर्छु म। अच्छा लेकिनै थियो नि।
मलाई पनि त्यो मन परेको थियो तपाईँको क्यारेक्टर, अनि मलाई त्यो पर्सनालिटी मनपर्छ क्या। त्यसो भन्दै गर्दा त्यसो भए तपाईँ के एक्सन हिरो हो
होइन मैले यो हिरो हो भनिरहन चाहिँ मिलेन मलाई होइन होइन।
नै? कहिलेकाहीँ क्यारेक्टर वाइज नि हामीले के खोज्छौँ भने, म एज अ म दर्शक भएर गर्छु है त ल, यो माइक मेरो साइडको कुरा, म जस्तै निखिल दाईसँग नि मुभी खोजेँ भनेदेखि त्यो लभ बोय खोज्दिनँ क्या, अनि दिलीप रायमाझीसँग फेरि एक्सन खोज्नै सकिँदैन क्या, गर्नुहुन्छ उहाँहरूले।
हो एक्सन खोज्नुहुन्छ, ठिक हो। ओहो
तपाईँले भने जस्तै डाइरेक्टरले what ever दिएपछि उहाँको कर्तव्य हो, जब हो नि त होइन, गर्नुहुन्छ।
हो
तर मैले निखिल दाईसँग त्यो उहाँको मुभी हेर्दै गर्दा मैले उहाँसँग लभ बोय खोज्दै खोज्दिनँ क्या।
सही हो।
अनि दिलीप रायमाझीसँग म के खोज्न सक्दिनँ भने एक्सन हुन्छ नि, एक्सन गर्दै गर्दा कतै डान्स पो गरिदिने हुन्छ जस्तो लाग्छ क्या। एट the same time मैले खोजेको राज कटुवालले आफैलाई भन्दै गर्दा अब आउने जस्तै नरसिंह अवतार पछि अर्को पनि त आउन सक्छ नि त, नरसिंह अवतार 2 आउन सक्छ।
हो
यी क्यारेक्टरहरूमा खोज्दै गर्दाखेरि आफैले चाहिँ कहिलेकाहीँ चुज पनि गर्नुपर्छ है राज, मैले हजुरलाई भन्दाखेरि आफ्नो हिँड्ने बाटो चाहिँ क्लियर आफूले बनाउने हो क्या, अरूले बनाइदिँदैन नि त।
ठिक हो, दामी दामी
आफैले बनाउने बाटो, कस्तो बाटो हिँड्ने भन्ने कुरा, म कस्तो ब्रान्ड बन्ने भन्ने आफैले गर्ने।
ठीक हो।
यसमा तपाईँले छ Raj Katuwal off the camera चाहिँ के भन्छ त्यसलाई, चक्लेटी बोय नै हो होइन, तर मुभीमा बिग स्क्रिनमा चाहिँ के हो तपाईँ आफैले भन्दा चाहिँ?
अब यो ठिक हो कुरो। यस्तो मलाई मनपर्ने चाहिँ मैले भनिरहँदा डाइरेक्टर प्रड्युसरहरूले मलाई चाहिँ साइन गर्नु आउनु खोज्दाखेरि चाहिँ मैले के भन्छु भने तपाईँहरूको क्यारेक्टरमा चाहिँ मैले न्याय गर्न सक्छु, मलाई टाइम त चाहिन्छ अलिकति, तर हजुरले भने जस्तो तपाईँको लाइन के हो भन्दाखेरि मलाई काहीँ न काहीँ एक्सन चाहिँ मनपर्छ र मैले एक्सनको भरपुर ट्रेनिङ पनि ल्याएको।
होइन। अब जे जे गर्नुपर्ने कुराहरू छ, मार्सल आर्टदेखि लिएर जिम्नास्टिक यताउति सबै हुन्छ नि, बेसिक नलेजहरू मैले अरूलाई भनिरहँदाखेरि तैँले चाहिँ के गरिस् त भन्ने कुरा नि हुन्छ नि त। मैले सबै कुराहरू गरेको छु र मलाई एक्सन बेस अलि बेसी मनपर्छ, त्यो पनि सत्य कुरा हो। तर आएको प्रोजेक्टहरूमा चाहिँ अब जस्तो खालको प्रोजेक्ट आयो नि गर्न सक्नुपर्छ एउटा आर्टिस्टले जस्तो लाग्छ।
त्यो त अफकोर्स परि नै गयो होइन, तर पनि जस्तै मैले तपाईँको 2, 3, 4, 5वटा स्क्रिनहरू हेर्दै गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको प्रेजेन्ट हुन्छ नि र तपाईँले गर्ने रियाक्ट छ नि, लभ रियाक्ट त्यति धेरै देख्दिनँ क्या, त्यहाँ एक्सन रियाक्ट देख्छु नि त।
अफकोर्स। हो,
As myself as a audience मैले भन्ने र मैले कमेन्ट गर्ने, म अफ the camera त कतिचोटि कुरा गरेँ होला, मैले कुनै बेला ट्रेनिङ सेयर गरेँ होला, ट्रेनिङ गराएँ होला, त्यो फरक पार्ट हो नि त।
ठिक हो, ठिक हो त्यो। हो हो हो,
तर एज अ अडियन्स चाहिँ मैले हेर्दा हेर्दा राज कटुवाललाई चाहिँ एक्सन क्यारेक्टर नै मैले भनिरहन्छ नि, मलाई भाइ क्यारेक्टर मनपर्छ भने जस्तै हो क्या त्यो।
सुहाउँछ।
सो तपाईँले नरसिंहाको अवतारमा सबभन्दा बेस्ट चाहिँ कति बेला लागेको थियो स्टार्टिङदेखि त्यो इन्टायर सुटिङ होस्, इन्टायर त्यो दिन चाहिँ म एकदमै खुसी भएको थिएँ भन्ने पनि हुन्छ नि त, किनभने इन्टायर प्रोग्राम त्यो एउटा प्याकेज हो नि त, मिसन हो।
मुभी हेर्दाखेरि कि सुटिङ गर्दाखेरि? खुसी त अब टिमवर्कदेखि लिएर सबै कुरा हेर्दा सुरुदेखि नै थिएँ। तर तपाईँले भने जस्तै एउटा पोइन्ट खोज्ने हो भने चाहिँ अब यो त्यो चाहिँ फिल्ममा त्यो हामीलाई चाहिँ काम गर्दाखेरि थाहा हुन्छ यस्तो यस्तो यतिसम्म चाहिँ हुन्छ होला भनेर। त्यो नरसिंहको मास्क निकाल्ने एउटा सिन थियो, जुन सिन खोल्दाखेरि चाहिँ राजेश दाइले नै खोल्यो। अब लकी भन्छु कि त्यो राजेश दाइले नै, मान्छेले एक्सपेक्टेसन चाहिँ राजेश दाइ गरिरहनु भएको छ, राजेश दाइले नै मास्क खोलिरहनु भएको छ कि को हो नरसिंह भन्दा आफू देखिँदाखेरि त मेन चिज नै त्यही हो नि। त्यो जतिको खुसी कुरा के लाग्छ भन्दा अब त्यहाँ त्यो टक्क सुटिङ सक्यो होइन, अब इमेजिन हुन्छ नि त त्यो स्क्रिन टक्क हेरेर कस्तो गरिरहेछ, यसरी टक्क हामी सबजना बसेर सरी हामी यसरी हेऱ्यौँ होइन, हेर्दै गर्दाखेरि त अब त्यो अलिअलि त्यो नलेज भएको कारणले गर्दा यहाँ ब्याकग्राउन्ड म्युजिक कलर गर्दाखेरि त कस्तो देखिन्छ होला, त्यहीँनिर खुसीको पलहरू त्यहीँनिर कुराहरू हुन्थ्यो क्या।
थोरै त राख्दैन।
अनि सबै कुरा रेडी भएर आउँदाखेरि त अब कुरा त्यो अब धेरै नै राम्रो कुरा हो त्यो, खुसीको क्षण हो त्यो।
सबभन्दा खुसीको क्षण। त्यसो भए सेम प्रोजेक्टमा नि सबभन्दा दुःखी चाहिँ कहिले भयो राज कटुवाल? दुइटै खोज्नुपर्छ नि, किनभने सुधार्ने कुराहरू त त्यो दुःखी भएको दिन अब म सुधार्छु भन्ने होला नि त फेरि।
त्यो चाहिँ हो। दुखी हुने कुराहरू चाहिँ त्यस्तो थिएन, तर स्ट्रगलको कुराहरू थियो। अब गीतको सुटिङहरू हुँदाखेरि मुस्ताङमा -7 डिग्रीसम्म चिसोमा सुटिङ गरिदियो। अब त्यसलाई दुखी भन्दाखेरि पनि आफूले आफ्नो कर्म गर्दा रूपमा लिनु पर्यो।
त्यसलाई चाहिँ एडभेन्चरको रूपमा हेर्नु पर्यो।
अब अरू धेरै दुःख हुने कुरा चाहिँ फिल्ममा थिएन। अब एउटा रमाइलो पार्टमै काम सकियो।
समहाउ कुनै पोइन्टबाट डिसपोइन्टेड भन्ने कुरालाई चाहिँ दुःखको रूपमा।
सोचेको जस्तो बिजनेस नहुँदाखेरि चाहिँ त्यो भनेको सक्सेसको पार्टमा जोडिने कुरा हो नि त। अब हामीले सोचे जस्तो चाहिँ नभएको नै हो होइन। अब केही झुटो चाहिँ के गरी बोल्न आउँदैन मलाई फेरि होइन। त्यो हुँदाखेरि चाहिँ थोरै दुःख चाहिँ लागेको थियो। जति हुनुपर्ने थियो भयो, राम्रो भयो, सबैले मन पराउनु भयो, काम मन पराइदिनु भयो। अब त्यो भोलि त्यसको मापन गर्ने अब अवार्डेडहरूले नि जनाउँछ कति कुराहरू होइन।
बोर्डको
तर सोचेको भन्दा अलिकति कम हुँदाखेरि त अभियसली दुःख लाग्छ नि। तर त्यसलाई पनि सुखको पार्टमा हेरेको छु मैले चाहिँ। अब योभन्दा अझ बेस्ट गर्नुपर्छ, अझ योभन्दा राम्रो टिम बनाउनुपर्छ, योभन्दा राम्रो स्क्रिप्टमा काम गर्नुपर्छ, योभन्दा अझै राम्रो इन्डस्ट्रीलाई योगदान दिनुपर्छ। हामीले हाम्रो करियर, हाम्रो बिजनेस हेरिरहँदाखेरि काहीँ न काहीँ इन्डस्ट्रीलाई पनि त एउटा इँटा थप्ने काममा सहयोग हुन्छ भन्ने ठाउँमा हामीले पुग्नु पऱ्यो नि।
तपाईँले भन्दै गर्दा अब आउने प्रोजेक्ट राम्रो हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भन्दै गर्दा ठ्याक्कै एउटा कुरा आयो, अरूको कुरा नगरौँ भनेको थियो, त्यसलाई तपाईँले कसरी डिफाइन गर्नु? तपाईँको एउटा को एक्टर्स हुनुहुन्थ्यो नीति शाह, भर्खरै केही समय अगाडि चाहिँ उहाँ चाहिँ सोसियल मिडियामा ट्रोल जस्तै भयो होइन, त्यो पाटोलाई अलिकति उठाउँछु ल, तपाईँले कसरी, तपाईँ पनि त त्यही स्क्रिन सेयर गरेर आउनुभएको हो नि त।
हो,
नीति शाहजीले चाहिँ के भन्नुभएको थियो भने हाम्रो सञ्चार तथा सूचना मन्त्रालयमा
मन्त्रालयमा चलचित्र विकास बोर्डले राखेको प्रोग्राम हो त्यो।
हो, चलचित्र विकास बोर्डको प्रोग्राममा तपाईँ पनि चलचित्र विकास बोर्डको सदस्य हुनुहुन्छ, सायद तपाईँ पनि त्यो प्रोग्राममा हुनुहुन्थ्यो होला, हुनुहुन्थेन।
हजुर हजुर हजुर। म थिइनँ त्यसमा, बिजी थिएँ।
नीति शाहजीले चाहिँ एउटा पोर्टेबल, त्यसलाई के भ्यान भन्छ, Vanity भ्यानको माग राख्नु भएको थियो।
Vanity van.
तपाईँ पनि एक्टर अनि विकास बोर्डको पनि सदस्य होइन, के हो खास यो भ्यानिटी भ्यान अथवा अहिले माग त जायजै होला, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम जायज हो नि। होइन, यसमा ट्रोल हुनुपर्ने कुरा चाहिँ होइन, नीतिले भन्ने कुरा ठिक हो। अब धेरै अब सब प्रब्लम सबैलाई हो, लेडिज जेन्ट्स सबैलाई सुटिङमा होइन। अब एउटा त्यो भ्यानिटी हुँदाखेरि त्यहीँ वासरुम हुन्छ, खानपिन गर्न सजिलो हुन्छ, सबै कुराहरू हुन्छ, सुविधा हुन्छ भन्ने कुरा एकदम जायजमा आएको, ट्रोल हुनुपर्ने कुरै होइन। र विशेष गरी अब ऊ केटी मान्छेले केटी मान्छेको आवाज उठाउन पाइयो त, सरकारसँग नउठाए कोसँग उठाउने हो र होइन? अब मौका मिल्दाखेरि हुन त सरकारले बनाइदिने चाहिँ होइन भ्यानिटी भ्यान, विकास बोर्डले पनि होइन, तर अब अभिभावक संस्था भएको कारणले उसले माग गर्नु स्वाभाविक हो। किनभने कतिपय कुरामा चाहिँ केटा मान्छेलाई भन्दा केटी मान्छेलाई प्रब्लम हुन्छ होइन, होइन 90 हुन्छ।
अफकोर्स होइन, 90% नै उहाँहरूको भनौँ न स्क्रिनमा जानलाई क्यामेरामा रेडी एक्सन भनेदेखि नै उहाँलाई चाहिँ 100% त्यो उहाँले फिल गर्नुपर्छ, त्यो सुरक्षित उहाँहरूलाई साइड चाहियो होइन।
एक हो हो फिल हो, त्यो भएको कारणले गर्दाखेरि त्यसमा ट्रोल हुनुपर्ने भन्दा नि त्यसलाई चाहिँ पोजिटिभ वेमा अब निर्माताहरूले गर्न सक्ने ठाउँ छ कि अब सरकारले नै दुई चारवटा किन्न नसक्ने पनि होइन नि त, सरकारले गरिदिने त होइन, यो बिजनेसको कुरा हो होइन। भ्यानिटी भ्यानहरू उपलब्ध गराउने सरकारले होइन, तर सरकारले लिएर अब इभन बिजनेसकै रूपमा भाडामै लाउँदा नि हुन्छ नि।
तर एक्ज्याक्टली तपाईँले भनेको जस्तै माग चाहिँ आवश्यकता चाहिँ हो, नेपाली सिने जगतमा भ्यानिटी भ्यान 100% आवश्यकता हो, तर कहाँ माग्ने भन्ने कुरा चाहिँ गलत भयो।
आवश्यकता चाहिँ हो। किन कलाकार हो नि त सबैजना,
त्यसरी होइन, कहाँ माग्ने भन्ने कुरा उहाँले अलिकति भनौँ न, मन्त्री भन्ने बित्तिकै सबै कुरा उपलब्ध गराउने हो कि त्यो प्रोडक्सन हाउस हुन्छ नि त त्यसलाई माग्ने त।
गलत त होइन फेरि। हो हो होइन,
म कसको मुभी सिग्नेचर गर्दैछु, कुन प्रोडक्सन हाउससँग कति इक्विपमेन्ट छ, कसको मुभी चाहिँ यहाँ के हुन्छ भने 25 करोड लगानी भएको मुभी आयो भनिन्छ नि, त्यो मुभी प्रोडक्सन हाउससँग चाहिँ के हुनु पर्यो भने भ्यानिटी भ्यान दुईवटा, केटालाई एउटा केटीलाई एउटा।
हो हो।
म जस्तै एक्टर्स आयो भने त फेरि बडी बिल्डिङ पनि मैले गर्छु, त्यस बेला जिम चाहियो प्राइभेट, त्यो चाहिँ प्रोडक्सन हाउसले होला है। मैले पनि बुझेको। मैले चाहिँ तपाईँलाई किन सोधेँ भने तपाईँ विकास बोर्डको सदस्य पनि भयो अनि को एक्टर पनि भयो, तपाईँहरूको लगभग सेम सेम त हो नि, उहाँ पनि नयाँ डेब्यु नै भनौँ न होइन, गलत ठाउँमा उठाउनु भयो होला त्यसो भए।
प्रोडक्सन हाउसले हो। हो हो।
माग जायज हो।
होइन होइन, माग एकदमै जायज हो, गलत ठाउँ पनि होइन। किन म भन्छु भने त्यो चाहिँ चलचित्र विकास बोर्डले चलचित्र कर्मीहरूको हक हितको लागि चलचित्र विकास बोर्डले चाहिँ नीति नियम बनाउने ठाउँ हो होइन। त्यहाँ राख्दाखेरि राम्रो त्यसैको लागि छलफलको लागि बोलाएको र त्यो छलफलको लागि राखेको प्रस्ताव भएको कारणले चाहिँ मैले माग गलत ठाउँ भन्न मिल्दैन क्या, बुझ्नु भएन? अब गभर्मेन्टले चाहँदाखेरि त्यो दायित्वभित्र नपर्ला होइन, एउटा पर्सनल कम्पनीहरूले गर्ने लङ भयो तर म सर्टकट सर्ट गरिदिन्छु। तर अब एउटा अभिभावक संस्थाले गएर हाम्रो प्रब्लम यो हो भन्न त पाइयो नि, थोडी उसले किनेर दिनु त भनेको छैन नि नीतिले।
पायो
यो हाम्रो चाहिँ समस्या हो, यसलाई सल्भ गर्नतिर हामी सबैले ध्यान दिउँ भने हो मेरो बुझाइमा चाहिँ।
होइन। मेजर मिटिङमा यी कुराहरू उठान भयो भने प्रोडक्सन हाउसहरूले पनि यसलाई नोटमा राख्छ र यो चाहिँ पिन भयो भन्ने कुरालाई यसरी बुझौँ।
हो हो हो, एक्ज्याक्टली। ताली त्यसको लागि।
म पनि त्यसो भए म एग्री विथ नीति शाह, किनभने जायज माग राख्नुपर्छ।
हो हो
अघि नै मैले भने नि, म क्यारेक्टर कस्तो खोज्ने भन्ने कुरा मेरो कुरा हो नि त होइन।
हो हो
नीति शाहजीले भ्यानिटी भ्यान छ भने आउँछु भन्ने चाहिँ अफकोर्स भाउ बढिहाल्छ नि त भोलि, किनभने लगानी जहाँ बढ्यो त्यो पैसा जति रोप्यो त्यति फल्ने त हो नि।
हो हो
भ्यानिटी भ्यान रोपेपछि त्यति अनुसार नै प्रोडक्सनमा यति आयो, 25 लाख रुपियाँ अथवा 1 करोड रुपियाँ भ्यानिटी भ्यान लान खर्च लाग्यो भने त मुभीमै जोडिने हो इन्टायर।
हो नि, हो हो हो
त्यसरी जाउँ न त, यो राम्रो कुरा हो, राम्रो पक्षलाई राम्रै गरी हेरौँ।
हो।
इन्टायर त्यो छ नि नरसिंहाको अवतारको टिम, राज समाल, राज कटवाल, नीति शाह, अर्को न्यू एक्ट्रेस हुनुहुन्थ्यो होला सनिसाजी।
सनिसा भट्टराई
तपाईँहरूको यो सेट भनौँ न फ्रन्ट लाइनको क्यारेक्टरहरू सबै फिट हुनुहुन्थ्यो है।
एकदम। अब सबैजना अब एकदम फिटनेसमा मन पराउने मान्छेहरू हो नि त। अब सबैजनाले मन पराउनु हुन्छ आजभोलि के, अब आफू आफ्नो हेल्थको लागि भए पनि अब फिटनेस त नेसेसरी हो नि त। एउटा चाहिँ रेगुलर लाइफमा जसरी हामीलाई खाना चाहिन्छ त्यसरी त्यो एक्सर्साइज पनि चाहिन्छ नि त त्यसको लागि त, हेल्दी हुनको लागि।
इन्टायर यो मुभी जे जस्तो भए पनि आउने यसको सेकेन्ड आउन पनि सक्छ, नआउन पनि सक्छ, आउँछ भन्ने आशा हो। यो टिम आयो भने फेरि नेक्स्ट कन्टिन्यू हुन्छ कि के छ यसमा?
आउने कन्डिसन भयो भने त कन्टिन्यू नै हुन्छ।
कन्टिन्यू हुन्छ। अहिले के छ यसको एब्रोडमा कस्तो चलिरहेछ कि के छ?
होइन त्यो चलिसक्यो, एउटै टाइममा रिलिज थियो, लगभग सबै ठाउँमा लगभग चलि नै सक्यो।
चलिसक्यो।
अब हाम्रो तयारी, अब तयारी भनेको चाहिँ अब एउटा मुना र मदनको ब्रेकअप भन्ने हुँदैछ, त्यसमा मलाई साइन गर्नुभएको छ। मेरो न्यू प्रोजेक्ट चाहिँ मेबी मुना मदनको ब्रेकअप मेबी चाँडै हुन्छ अथवा स्क्रिप्ट राम्रो हुँदै गर्दाखेरि अलिक चाँडो हुनसक्छ, नभए अलि पछि नै हुनसक्छ।
मुना र मदनको ब्रेकअप। त्यसो भए त अघि हामीले खोज्यौँ नि त्यो क्यारेक्टर, तपाईँले इन्स्टेन्टली त्यो क्यारेक्टरलाई चेन्ज गर्दै हुन्छ। मदन भन्ने क्यारेक्टर त यहाँ कुनै पनि हिसाबले फेरि एक्सन क्यारेक्टर छैन। बुझ्दैखेरि पनि क्या, मैले नै बुझ्दाखेरि किनभने मुना मदनको कहानी छ, भोट जान्छ मदन होइन, उतै हराउँछ मदन, त्यही होइन क्यारेक्टर यो होला, डिफ्रेन्ट प्रेजेन्ट होला, तर सुनेको त म लभ
अब त्यसो डिफ्रेन्ट हो त्यो, होइन त्यो पनि त्यसरी पनि जाँदैन। मुना मदनको बेसमा आधारित भन्दा नि एउटा मुना र मदन भनेपछि मायाको कुरा रह्यो, त्यसभित्र धेरै कुराहरू हुन्छ नि त, अब्सट्याकलहरूदेखि लिएर खुसीका पलहरूदेखि लिएर रोमान्सका कुराहरू, बिछोडका कुराहरू, घर परिवारका कुराहरू, समाजका कुराहरू।
भनेको एउटा कुशल क्यारेक्टर लिएर आउँदै हुनुहुन्छ राज कटुवाल। कुशल क्यारेक्टर भनौँ न त्यहाँ चाहिँ होइन, त्यहाँ भर्सटाइल क्यारेक्टर हुनु पऱ्यो, लभ पनि हुनु पऱ्यो, दुःख सुख सबै।
हजुर हजुर,
Okay, wish you all the best तपाईँलाई, तपाईँको यो प्रोजेक्टको लागि।
सबै हुनु पर्यो। Thank you गुरु।
समग्रमा राज कटुवालले आफैलाई हिरो क्यारेक्टर भन्दै गर्दाखेरि चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
होइन, मैले चाहिँ आफूले आफूलाई हिरो त भनेको छैन।
भइसक्यो नि त, भन्नु परेन नि त।
हो, अब दर्शकहरूले नै भन्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ। यहाँ चाहिँ कस्तो भने आफूले आफूलाई भन्दा अर्कै सुनिन्छ, नराम्रो सुनिन्छ, तर म चाहिराखेको छु, भोलि हुन नि सक्छ नहुन नि सक्छ कि त्यो हिरोको इमेज जसरी मैले सोध्छु नि, मलाई पनि अरूले नै त्यसरी सोच्ने ठाउँमा म आफूले आफूलाई पुर्याउन चाहन्छु। त्यसको लागि मिहिनेत गर्छु, जति सकिन्छ त्यसको लागि नै टाइम दिन्छु म भन्ने मलाई लागेको छ।
अहिले तपाईँ पुरै व्यस्त चाहिँ हो मुभीकै वर्कसप कि केमा?
हजुर, अहिले व्यस्त चाहिँ यही अब फिटनेसकै कुराहरूमा होइन, स्क्रिप्ट बन्दै गरेको कारणले त्यो स्क्रिप्टको लागि गर्ने वर्कसपहरूको कुराहरूमा, अब त्यसभन्दा बाहेक आफ्नो पर्सनल बिजनेसहरू, फ्यामिली सबैतिर।
यो मुभी क्यारेक्टर पनि धेरै बेर बसेन। अब तपाईँले जस्तो पर्सनल क्यारेक्टर, पर्सनल कामहरू भन्नुभयो नि होइन, थोरै पर्सनल लाइफतिर राज कटुवाल यो हिरो कहाँबाट रहेछ भन्ने कुरा पनि हुन्छ नि कहिलेकाहीँ।
हो हो हो,
मलाई चाहिँ त्यतातिर जान मन लाग्यो। राज कटुवाल ओरिजिनल कहाँको हुनुहुन्छ?
मेरो त घर हेटौँडा हो, मकवानपुर जिल्ला, अनि
हेटौँडा। हामी गाउँघर भन्छौँ नि, गाउँ कहाँ हो?
गाउँ नै हेटौँडा भयो।
गाउँ नै हेटौँडा।
पहिला अब बुवा हजुरबुवाहरू चाहिँ उता ओखलढुङ्गा, म त हेटौँडामै जन्मेँ, हेटौँडामै हुर्केँ।
ओखलढुङ्गा।
बेसी अब काठमाडौँ भयो अझ भनौँ।
ओखलढुङ्गा पुग्नु भएको छ कहिले तपाईँ?
म एकचोटि पुगेको छु, मेरो प्यारो ओखलढुङ्गा।
मेरो प्यारो। केही छ खेतीबारीहरू केही छ त्यहाँ अहिले? कोही हुनुहुन्छ आफन्तहरू?
त्यहाँ त कोही पनि हुनुहुन्न, अब बुवाहरू नै धेरै भयो नि त माइग्रेट भएको।
बाल्यकाल नै हेटौँडामा बित्यो त्यहीँ।
हेटौँडामै बित्यो, कलेज स्कुल कलेज हेटौँडै भयो, त्यसपछि काठमाडौँ भनौँ न।
बाल्यकालतिर जाउँ न, राज कटुवाल कस्तो थियो बाल्यकालमा? क्यारेक्टर हुन्छ नि उसको, कस्तो क्यारेक्टरको राज कटुवाल चाइल्डहुड?
सायद अब बच्चामा त म अलि एकदमै कम बच्चामा अलि चकचके थिएँ रे, मै बुवाले भन्ने कुरा दिदीहरूले भन्नुभएको मलाई होइन। त्यसपछि चाहिँ लगभग लगभग म अब सिधै थिएँ भनौँ न, मैले थाहा पाउँदादेखि चाहिँ अब त्यस्तो चकचक चकचक गर्दैन थिएँ। पछि कलेज स्कुलमासम्म त अब सबै अब अझ नर्मलै थियो होइन। अब त्यसपछि कलेजमा हुँदाखेरि चाहिँ अब अलिअलि आउटिङ साउटिङ गर्ने, साथीभाइसँग हिँड्ने यताउति चाहिँ चल्थ्यो, अरू त नर्मल यस्तै नै थियो। त्यस्तो सम्झिनै पर्ने घटनाहरू, बदमासीको कुराहरू थिएन।
कति भाइ छोरा मध्येको छोरा?
बहुत सिरियस हुनुभयो यार गुरु तपाईँ, मेरो बिहे गराउने कुरा गर्दै हुनुहुन्छ क्या, बिस्तारै बिस्तारै ल्याएर।
सोध्नु पऱ्यो नि। हो नि, तपाईँले राज कटुवाल कस्तो रहेछ, यस्तो क्यारेक्टर कहाँ रहेछ यसको घर, सोध्नु त पऱ्यो नि यार।
हो हो, मेरो भाइ छ एकजना, दिदीहरू हुनुहुन्छ चारजना, बिहे भइसकेको छ, अब दाजुभाइको बाँकी छ।
आमाको अति नै मनपर्ने छोरामा पर्नुहुन्छ राज कटुवाल।
होइन, यस्तो त्यसरी भन्नु त मिल्दैन। आमा बुवालाई आफ्नो सबै छोराछोरीको माया उत्तिकै हुन्छ, हुनु होइन।
तर पनि प्रियमा चाहिँ,
म चाहिँ के भन्छु भने म चाहिँ एकदम धेरै म माया गर्छु भन्छु कि मै बुवालाई।
तर त्यो फन त तपाईँको भन्दा आमाको बेसी आइरहेको हुन्छ नि। खायो खाएन के गर्दै?
यस्तो आमाको माया भनेको चाहिँ त्यही भएर आमा भनिन्छ होइन, बुवा भनिन्छ।
बुवा र आमा दुवै बराबर हुन् खासमा भन्दाखेरि चाहिँ आमा भनिन्छ, तर आमा भन्दाखेरि भनिने चाहिँ कुरा होइन कि आमा भने चाहिँ आमै हुनुहुन्छ नि त फेरि। अब त्यसलाई वर्णनै गर्न सकिँदैन।
त्यसलाई शब्दले बयान गर्न सकिँदैन।
त्यही भएर मैले चाहिँ मेरो साइडबाट चाहिँ बुवा आमा भनेको मेरो पहिलो भगवान्, भगवान् त हामीले देखाएको छैन, म भगवान्मा विश्वास नहीं गर्ने मान्छे, तर मेरो पहिलो भगवान् भने बुवा मम्मी हो। अब मम्मीको फोन अब तपाईँ देख्नुहुन्छ, अब सँगै हुन्छ प्रायः कहिलेकाहीँ होइन, यस्तो हुँदो रहेछ क्या। मम्मीलाई बुवालाई चाहिँ अब धेरै माया हुन्छ नि त, अलिक टाढा भएपछि चासो हुन्छ के हुन्छ। हामी चाहिँ माया कम भएको होइन, अब यता भुलिन्छ उता भुलिन्छ, काममा भुलिन्छ, त्यो बिचमा भइराखेको हुँदैन। अनि मम्मी बुवाहरू त घरमै हुनुहुन्छ, अनि मैले पनि गर्छु, तर मेरोभन्दा धेरै फोन आउने कारण चाहिँ त्यो हो नि त। काहीँ न काहीँ हामीबाट मम्मी बुवालाई गर्ने माया जतिसुकै गरे पनि कमी नै हुन्छ कि बुवा मम्मीहरूको भन्दा, मेरो बुझाइ चाहिँ त्यो भएको कारणले जसको छोराछोरीलाई पनि आमा बुवाको फोन बेसी आउँछ। भोलि मेरो छोराछोरी हुँदाखेरि पनि मैले नै बेसी गर्ने हो, मेरा छोराछोरीले कमै गर्छन् जस्तो लाग्छ मलाई।
त्यो मैले त्यो कुरा सँगसँगै राजलाई म थोरै सेन्टिमेन्ट कुरा नै हुनसक्छ यो समाजमा पछिल्लो समय अहिले नेपाली समाज कता जाँदैछ भन्ने कुरा अनि यो क्यारेक्टरहरूसँग हामीले के सिक्ने भन्ने कुरा म तपाईँलाई देख्छु। अनि त्यो तपाईँले मम्मी परिवार बाबुआमा दिदीहरूलाई दिएको टाइम सबैले एउटै लेभलमा टाइम दिनुपर्छ भन्ने त छैन होइन, तर आज नेपाली समाज कता जाँदैछ भन्ने कुरा हेर्छु क्या म।
छैन।
तपाईँले पनि याद गर्नुभएको होला है।
हो हो,
कहिलेकाहीँ धर्मशाला जानुभएको छ?
गर्छु। पशुपति जाँदा यताउति देखिन्छ। हामी कहिलेकाहीँ अब समय मिल्दा, अब कहिले यही त हो नेपालीको होइन, सबै जति माया लाग्यो भने सकिँदैन, आफ्नो हुन्छ। अनि टाइम हुँदा कहिलेकाहीँ जन्मदिन पारेर आफू म जान्छु सहयोग गर्नुपर्ने। म नरसिंहको बेलामा पनि गएको थिएँ।
धर्मशालामा आमाको घर भनेको हुन्छ कतै what ever धेरै अर्फानेजहरू भन्दा नि ओल्ड एज केयरहरू क्या पुग्नु भएको छ?
हो। हो, पुगेछु।
कस्तो लाग्छ त्यहाँ जाँदै गर्दा?
होइन, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मन रुन्छ हेर्नु, साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ अब कति बाध्यतात्मक परिस्थिति होला। अब त्यहाँ आउनु त सबैको बाध्यतै हो, आफ्नो छोराछोरी घर छोडेर कसलाई आउनु पर्ला र। कति ठाउँमा छोराछोरी नभएर आएका पनि हुन सक्छन्, छोराछोरीलाई मात्रै दोष दिने ठाउँ पनि हुँदैन होइन। कति चाहिँ अब हाम्रो देशको अवस्थामा प्राय नेपालीहरू सबैजना चाहिँ समस्या परिसकेपछि विदेशै जाने हो। आज म यहाँ बोल्दैछु, भोलि मैले यहाँ थेक्न सकिनँ भने जाने कहाँ, विदेशै हो। मेरो बुवा मम्मीलाई मैले जति माया गरेँ भने फोनमा भन्दा अरू ठाउँमा गफ हुँदैन, वर्षमा 2 वर्षमा एकचोटि आउने रह्यो होइन। र अब छोराछोरी भएरै यहीँ भएर सबै कुरा भएरै त्यसरी राखेको हो भने चाहिँ म चाहिँ राम्रो होइन कि अपराध मान्छु।
यो क्यारेक्टरलाई मैले यो कुरा चाहिँ किन सोधेँ भने नि राज, म धेरै ठाउँ जान्छु क्या, सबै ठाउँमा त्यो म कहिलेकाहीँ म मेरो फोटोहरू हाल्छु फेसबुकमा, त्यति धेरै फोटो सेयर गर्दिनँ, तर म ती ठाउँहरूको फोटो खिचेर हाल्न सक्दिनँ र हाल्नु हुँदैन भन्ने मान्ने राख्ने मान्छे हो।
हुँदैन हुँदैन।
त्यहाँ पुग्दै गर्दाखेरि जस्तै राज आमा लभर भयो, बा लभर भयो, यो हामी नेपालीको अथवा सबैको एउटा ऊ हो क्या, वे हो नि त।
हो।
तर त्यहाँ पुगेर हेर्दै गर्दाखेरि एउटा सफल छोराछोरीका आमा बाहरू त्यहाँ हुन्छन् क्या होइन। कहिलेकाहीँ म धेरैका कहानीहरू सुन्छु, मेरो छोरा फलानु हो, मेरो छोरी फलानु हो, मेरो छोरालाई मैले यसरी पढाएँ, मेरो छोरीलाई मैले यसरी हुर्काएँ, मेरो छोरा यस्तो गाडी चढ्छ, मेरो छोरा फलानु ठाउँको हाकिम हो, मेरो छोरा अमेरिकामा छ। यी कुराहरू सुन्दै गर्दा मैले पनि यी कुराहरू खोल्न मन लाग्छ, तर एउटा सफल व्यक्तिले, त्यो माया के हो बुझेको व्यक्तिले फेरि एकचोटि तपाईँले चाहिँ यी पात्रहरूलाई जुन लिभिङ गडहरू, भगवान्हरू हुन् नि होइन, उनीहरूलाई छोड्दै गर्दाखेरि आज यिनीहरूलाई म्यासेज तपाईँले चाहिँ कसरी दिनुहुन्छ?
है। होइन, उहाँहरूलाई मेसेज दिने, उहाँहरूलाई सजेस्ट गर्ने ठाउँको कुरा भन्दा नि उहाँहरूसँग मानवीय धर्म हुन्थ्यो, फिलिङ्स हुन्थ्यो भने त्यो ठाउँमा यहीँ रहेर त पुऱ्याउँदै पुऱ्याउनुहुन्न। त्यो भएर उहाँहरूलाई दिने कुनै पनि किसिमको मेरो चाहिँ सुझाव सरसल्लाह छैन। त्यस्तो मान्छेहरू चाहिँ म मान्छे भन्दा नि एउटा पशुको दर्जा दिन्छु, चाहे गाली गरून्, चाहे कुटुन्, जेसुकै गरून्। आफ्नो आमाबाबुलाई यहाँ सबै चिज आफू हुँदा हुँदै, जीवित हुँदा हुँदै, आफ्नो सबै चिज हुँदा हुँदै आफू यहीँ रहेर पनि त्यसरी पुऱ्याउनु भने चाहिँ सामान्य अवस्थाको कुरा होइन होइन। अब त्यो विषयमा गफ गर्ने नै म चाहन्न खास।
होइन, तर म पनि यो कुरा गर्न चाहँदा थिएँ कि, तर जस्तै राजको लाइफलाई हेर्छु नि त, राज काठमाडौँमा बस्छ, राज हेटौँडा कहिले जान्छ कहिले आउँछ म त्यति धेरै माने राख्दैन कि। तर त्यो राजले त्यो बाआमासँग गरेको, म पनि आमा लभर हो क्या।
हो, थाहा पाउँछु मैले पनि।
मैले दुनियाँका सबै सुख यी कुराहरू छोडिदिएर म सायद म ती कुराहरूसँग सुख खोज्दिनँ नि त, अरूसँग कम्पेयर गर्दिनँ।
हो
अघि नै भने कि आमा भन्ने शब्दलाई चाहिँ अथवा बा भन्ने शब्दलाई चाहिँ अथवा दाजु भन्ने शब्दलाई चाहिँ म कुनै पनि चिजहरूसँग कम्पेयर गर्दिनँ र म तिनीहरूलाई एक्सप्लेन पनि गर्दिनँ।
हो हो
तर मैले यो कुरा चाहिँ अर्कै प्रोग्राम थियो राज, अर्कैतिर मोडिँदै गर्दाखेरि यहाँ what ever गफ हुन्छ नि त, पडकास्ट हो नि त, जे पनि गफ गर्नु पायो क्या।
हो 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 पाइन्छ।
तर आज नेपाली समाज कता जाँदैछ भन्ने कुरामा एउटा हिरोले कसरी हेर्छ त भन्ने कुरा हो नि त यो। सो समाज अलिक फरक बेसतिर गयो।
समाज चाहिँ हाम्रो मेरो बुझाइमा है एकदम नेगेटिभिटीतिर गइरहेछ, उदण्डतातिर हुन्छ नि। अब कसैले कसैलाई नमान्ने होइन, यत्रो घटनाहरू घटिरहेछ, सबै मपाई भनेको छ, नियम नीति नियम कसैले मानिरहेको अवस्था छैन। देशको अवस्था, राजनीतिक अवस्था भन्दा नि हाम्रो मानसिक अवस्थामा चाहिँ अलिकति हामी काहीँ न काहीँ सायद संसारमा नेपालमा होला अलि धेरै यो हुन्छ नि फ्यामिलियर भएर बसेको, विश्वमै गर्दाखेरि पनि संसार त कहाँ पुगिसक्यो नि त, अलिकति धेरै माया ममता र फिलिङ्स भएको चाहिँ सायद नेपालकै मान्छेहरूमा होला जस्तो लाग्छ मलाई अलिकति। तर कस्तो मानसिकता भइसक्यो भने एकले अर्काको कुरा काट्ने, एकले अर्कालाई गाली गर्ने। हरेक म पोलिटिसियनहरू यसो हेर्छु, देश बनाउने कुरा गरेको सुनेकै छैन मैले ठुला नेताहरूले। फलानुले यो गर्यो, चिलानुले यो गर्यो, त्यसकोमा यो गयो, उसकोमा ऊ आयो। देशमा के आउँछ कुनै पनि मान्छेले अब त्यो कसरी म जनतासँग जोड्छु भने जनताहरू हामी पनि थोरै नेगेटिभिटी, अब तपाईँहरू जस्तो न्युजहरू सुन्नुहुन्छ भने काहीँ न काहीँ नेगेटिभ हालेकै हुन्छ क्या, किनकि नेगेटिभ चिजहरू धेरै बिक्न थाल्यो, नकारात्मकताहरू धेरै बिक्न थाल्यो होइन।
टिआरपीको खोजीमा पनि
टिआरपीको खोजीमा अब समाज अलिकति गलत ढङ्गले परिचालन हुँदैछ। अब मैले कसैले पनि हिजो पार्लियामेन्ट हुँदाखेरि पनि मैले सुनेको छैन कि हाम्रो एक हप्तापछिको प्लान यो गभर्मेन्टको अथवा प्रतिपक्षको अथवा कुनै पनि सांसदहरूको, कुनै पनि नेताहरूको एक महिनापछिको प्लान यो, एक वर्षपछिको प्लान यो, हाम्रो देश 5 वर्षपछि यो हुन्छ, रोड म्याप त बनाउनु पऱ्यो नि, अथवा 10 वर्षपछि यो हुन्छ, अथवा 50 वर्ष। तपाईँ दुबई जानुहोस्, तपाईँ विश्वको कुनै पनि देशमा जानुहोस्, दुबईमा त तपाईँ पनि जानुभएको छ होला, मैले देखेको मात्रै कुरा गरेँ है, अब म जानेको मात्रै गफ गर्नु खोजेँ के भने तपाईँ ल्याइहाल्नुभयो कुरा। त्यहाँ 50 वर्षपछि मेरो देश यस्तो हुन्छ भनेर उनीहरू त्यो बुर्ज खलिफा छ के अरे छ नि, हो नि होइन, चढ्दाखेरि त्यो
म्यापिङ अलरेडी सेट गरेको छ
अलरेडी सेट छ कि निस्किँदाखेरि देखिन्छ होइन।
र उनीहरू त्यसमा काम गर्दैछ, त्यो प्रोजेक्टमा काम गर्दैछ।
हो, हरेक त्यहाँ उहाँ टुरिज्मको लागि यति धेरै गरेको छ र प्रत्येक ठाउँबाट निस्किँदाखेरि त्यहाँ चाहिँ मेरो देश 50 वर्षपछि यो हुन्छ है साथी हो हेर भनेर देखाइरहेछ भनेपछि, अनि हाम्रो देशको नेताहरूको कहीँ बनाउँछु भनेको छु नि, कहाँ सिङ्गापुर बनाउँछु रे, कसले के स्विजरल्यान्ड बनाउँछु रे,
तपाईँले म राजले यो कुरा गर्दै गर्दाखेरि हामी इमोसनल्ली फेरि देशतिर फर्क्यौँ। देशले अहिले होइन, अफकोर्स क्या, मलाई पनि यो कुरा चाहिँ गर्न मन लाग्छ नि त।
काहीँ न काहीँ हामी दुखी रहेछौँ क्या, काहीँ न काहीँ मनमा भडास रहेछ नि त। हो हो,
म राजनीतिक व्यक्ति होइन है भन्न मिल्दैन, किनभने हरेक व्यक्ति समाजमा जन्मिसकेपछि, समाजमा पाइला टेकिसकेपछि एउटा न एउटा राजनीति चेनले उसलाई बाँधेको हुन्छ क्या, होइन? यहाँ एउटा सास फेर्न त अर्को एउटा सास खुल्ला आकाशको एउटा सास लिन त एकचोटि नफेरि लिन पाइँदैन भने म राजनीतिक कुरा गर्दिनँ है भन्न त पाउँदै पाएन। त्यहाँमाथि तपाईँको क्यारेक्टरले पनि तपाईँ को पार्टीसँग हुनुहुन्छ, कसको झन्डा बोक्नुहुन्छ भन्ने कुरा त होइन नि त यो त।
होइन होइन, हामी नेपालको झन्डा बोक्छौँ।
नेपालको झन्डा बोक्दै गर्दा नेपालको एउटा आइडियल व्यक्तिले कस्तो देख्यो आज देश भन्ने कुरामा तपाईँले कुरा गरिहाल्नुभयो। दुबईको बुर्ज खलिफाको निक्लिने ढोकामा 50 वर्षपछिको रोड म्याप छ। तपाईँले नेपालको सँगै जोडेर नेपालको पार्लियामेन्टको कुरा गर्नुभयो नि, म पनि भन्छु है त, के छ भने नेपालको दीर्घकालीन योजना कहिल्यै प्रस्तुत हुँदैन, कपीमा चाहिँ हुन्छ।
ल भन्नु त,
अनि त्यहाँ फलानु आयो, यो आयो, गाली गर्ने, त्यहाँ संस्कार भन्ने त शब्दै हुँदैन क्या।
त्यही त अचम्म।
अनि फेरि तिनै प्राणीहरू फेरि बाहिर निक्लिन्छन्, एकछिनपछि चिया गफ, बेलुका उनीहरूको सेयरिङ चाहिँ सबै मिलेर हुन्छ। तर यो हुँदै गर्दाखेरि तपाईँले राजनीतिक कुरा गरिहाल्नुभयो, म सुइँ ल्याइहाल्यो भर्खरै जेनजी भनौँ न, यो जेनजी जेनेरेसनले एउटा रिभ्यालुएसन, एउटा प्रोटेस्ट भयो होइन, राजले यसलाई कसरी हेरेको छ यो प्रोटेस्टलाई? के यसो यो प्रोटेस्ट पछाडि आज अवस्था जे देख्दैछौँ, कता जाला देश?
होइन, मेरो हिसाबले चाहिँ अब हामी व्यवसाय यताउति सबै गर्दा देशको परिस्थिति हेर्दाखेरि देश एकदम हुन्छ नि, देशै हो होइन, रहने नरहने, जसले जसलाई जे पनि भनेको छ गरेको छ। अब कस्तो भइदियो भने यो हुनु एउटा प्रोटेस्ट हुनुपर्ने थियो। धेरै भ्रष्टाचार, धेरै धेरै अनाप सनाप, एकले अर्कालाई गाली। मैले भने नेताहरूबाट के सिक्ने त? मान्छेले हिरो फिल्म हेऱ्यो भने त यो हिरो जस्तो बन्न पाए हुन्थ्यो भन्ने एउटा इमेज बनाउँछ नि।
एक्ज्याक्टली
हामीले नेताहरू, नेता यस्तो पो त भन्ने नेता पनि त पाउन सकेका छैनौँ नि, होइन र? अब मैले सिक्ने नेताहरूबाट भनेको एकले अर्कालाई गाली गर्नुपर्ने रहेछ।
त्यही हो संस्कार, त्यही हो सिक्ने, गाली गर्न सिक्ने क्षमता।
त्यति हो नि देश त विकास हुँदै होला, गर्नुभयो होला, योगदान सबैको होला, दुःख गरे होलान्, सुख गरे होलान्, क्रान्ति गरे होलान्, के के गरे होलान्, तर देशमा भ्रष्टाचारले त यति धेरै जरो गाडिसकेको छ। प्रत्येक म पनि सर्वसाधारणै मान्छे हो नि, होइन र? थाहा छ नि त, प्रत्येक व्यक्तिलाई थाहा छ। मै आफै, तपाईँ आफै कहीँ काम गर्न जानुभयो भने पैसा नखुवाई हुँदै हुँदैन कि पावर लाउनु पर्यो, त्यस्तो पनि हुन्छ त समाज। त्यो बनाउनलाई हामीले यत्रो योगदान गरे हो र हाम्रो पनि योगदान होला नि, होइन? हामीलाई पनि त कहीँनिर गएर पासपोर्ट देखाउने बित्तिकै त्यो देशले भिजा दियोस् भन्ने हुन्छ होला, होइन? हाम्रो पनि सम्मान होस् भन्ने कुरा हुन्छ होला। हामी त ढोग्नुपर्छ, भिजा लाउन ढोग्नुपर्छ, ए भगवान् मेरो भिजा लगाइदिए लगाइ कुराहरू हुन्छ होला।
आत्मसम्मानको कुरा हुन्छ नि यहाँ।
त्यस्तो हुँदाखेरि चाहिँ यहाँ चाहिँ कस्तो भयो भने आफू बन्ने, पावरमा बस्ने, अनि त्यो पावरबाट हल्लिन नखोज्ने, त्यसको लागि जे पनि गर्ने। फर्स्ट प्रायोरिटी आफ्नो माटो हुनु पर्यो, आफ्नो देश हुनु पर्यो, होइन? भ्रष्टाचार त कुनै पनि देशमा रोकिएकै छैन नि, कम र बेसीको कुरा हो नि त। यहाँ त होइन सबै देशमा अब त्यसको मतलब यो होइन त, काम गर्नु पर्यो, जनताले चाहेको के हो गर्नु पर्यो।
छ अमेरिकामा पनि भ्रष्टाचारीहरूलाई
जनताले चाहेको कुराहरू पटक्कै हुँदै नभएर चाहिँ यो पक्कै पनि जेनजी आन्दोलन भएको हो। यसमा घुसपैठ भयो होला, के भयो होला। मलाई एउटा नेपाली भएर अब भन्न त हुँदैन होला, भोलिबाट गाली खाइन्छ होला, तर मलाई देश जलेको त पक्कै पनि म त रोइरहेको छु नि मेरो साइडबाट, होइन र? त्यो कोही जेनजी होइनन्, चाहिँ तपाईँको सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार, चाहिँ व्यक्तिगत सम्पत्ति, तपाईँको चाहिँ कसैको घरमा गएर चाहिँ ढोका थुनेर आगो लाउने त पक्कै पनि मान्छे होइनन् होला, परिवर्तन चाहेको होइन होला नि, होइन र?
अफकोर्स
त्यसको मतलब आन्दोलन हुनु पर्यो, अलिअलि होला, सामान्य घटना परिघटनाहरू हुन्छन्, तर राष्ट्रिय सम्पत्तिहरू त जलाउनु त राम्रो होइन नि त।
भोलि आज जेनजीकै सरकार आए पनि त त्यही नै संरचना हो नि त चाहिने त, होइन र त होइन।
हो। ए बाबा, जेनजी भने मेरै भाइ त होला नि, मेरो भाइ पनि गएको छ, मेरो बहिनी पनि गएको होला, तपाईँको गएको होला, अर्को गएको होला।
त्यही पनि म अझै तपाईँलाई अझै राजले जोडेको कुरामा म केही जोड्छु। जेनजी एउटा जेनेरेसन हो, जुन जेनेरेसनले चाहिँ यो भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस्, उसले नेतृत्व गर्न सक्दैन भनेर हामीले अन्डरस्टिमेट गरेको होइन राज, होइन।
जेनेरेसन हो नि,
तर के चाहिँ हो भने जेनजीको आफ्नो भविष्य सोच्ने टाइम भयो यति बेला।
गर्नु पर्यो, गर्नु पर्यो।
उसको स्कुल कलेज कस्तो खालको युनिभर्सिटीमा गएर पढ्ने होइन, र उसले चाहिँ हाम्रो जेनेरेसनलाई र अहिले नेतृत्व भएको जेनेरेसनलाई चाहिँ उसले दबाब दिएको हो क्या, मैले बुझेको है। र त्यो दबाब चाहिँ कस्तो हो भने तिमीहरूले राम्रो गरेउ न भने हामी यो हदसम्म जान सक्छौँ है भन्ने एउटा दबाब दिएको हो क्या। तर जेनजी भन्ने बित्तिकै अहिले त मलाई एउटा कुरा, म तपाईँको सेक्टरको तपाईँको अघि नीति शाहले भेनेटी भ्यान माग्नुभयो भने जस्तै म मेरो कुरा गर्छु है, म खेलाडी नि त, तपाईँ अगाडि आज दुःख मलाई केमा लाग्छ भने 20 वर्ष नेपाली खेलकुदमा झन्डा बोकेर हिँड्यो, जेनजी जेनेरेसन आएको भोलिपल्टै हाम्रो जेनेरेसनलाई त मान्छे नै होइन सम्ममा गणना भयो क्या। अनि त्यति बेला यस्तो लाग्थ्यो, म कहाँ छु होला, मेरो देश कता जाँदैछ होला, हामीले के गर्ने होला, हाम्रो उद्देश्य के होला। यो माइक त्यत्तिकै बोकेर आएको होइन नि यार। म इन्टरनेसनल दुईवटा गेम खेल्न आउँथेँ अनि एउटा इन्टरभ्यू दिन पाएँ त मैले पनि त मेरो दुःखको कुरा सुनाउँथेँ नि त।
हो,
अनि त्यो दुईवटा दुःखको कुरा सुनाउनलाई कसैलाई कोही मिडियालाई, ठुलो मिडिया हाउसलाई इन्टरभ्यू लिँदैनौ भने 50-60 हजार पैसा दिएपछि मात्रै इन्टरभ्यू हुन्थ्यो क्या।
त्यही त भने सबै हो हो।
रियालिटी त्यो हो कि होइन भन्नु न। मैले बोल्न अप्ठ्यारो हुँदैन क्या मलाई त, मेरै माइक मेरै टिभी सबै कुरा मेरै हो त, म बोलिहाल्छु त। किनभने मैले त तपाईँले सोधेको थिएँ नि किन ल्यायो भने, अनि त्यस्तो दुःख गरेर आएको नेपाली खेलकुदको स्वर्णयुग ल्याउनुपर्छ भनेर लडिरहेको मान्छे जेनेरेसन आयो अरे अनि थाहा छैन क्या हिसाब किताब। सो
होइन, यस्तो अब देश चाहिँ नेपाल चाहिँ नेपालीले बनाउनु पर्छ। जेनजी पनि जेनजी भनेको एउटा हाम्रो भाइ बहिनीहरू भए, हामी उहाँहरूभन्दा अलिकति सिनियर भयौँ, उहाँहरूभन्दा हामीभन्दा अलिकति अलि सिनियर छन्, अलि कान्छाका आउँछन् भोलिपल्टि होइन, भनेको सबै नेपाली नै हो। हामीले चाहेको त सुन्दर नेपाल नै हो होइन।
तर आज हेर्नु न, तपाईँले भन्दै गर्दा आज तपाईँ कुनै पार्टी खोल्न लाग्नुभयो कि सोध्न मन लाग्छ क्या, किनभने हिरो पार्टी खोल्यो भने त भयो नि त। तपाईँले हरेक व्यक्ति एउटा 50 देखि 100 जनाले चाहिँ तपाईँको सोसल मिडियाको स्क्रिन सेयर गर्छ अथवा तपाईँको सोसल मिडियाको पोस्ट सेयर गर्छ भने तपाईँले पोलिटिकल पार्टी खोलिसक्यो क्या यहाँ त।
त्यही त अब होइन, अब यो खोल्ने भन्दा नि मेरो बुझाइमा चाहिँ घटनाको कति मान्छेको ज्यान गयो, कति बच्चा बच्चीहरूको होइन अब ज्यान गयो, त्यसमा हामी सबै दुःखी छौँ होइन। कतिको घर जले, सबै घटनाहरूको लागि दुःखी छौँ नि त हामी। सत्य तथ्य छानबिनमा ल्याएर जे हो त्यसको कारबाही प्रक्रिया अगाडि बढाएर एउटा देशलाई स्थायित्व निकास दिनेतिर सबैजनाको एकजुट भएर हातेमालो भइदियो भने राम्रो।
निकास दिनु
अब बितेको कुराहरू गरेर मात्रै पनि त काम छैन होइन। अब आफ्नो जलेको त्यो संरचना जलेको मात्रै होइन, त्यत्रो मान्छेहरू बितेका सबै चाहिँ पनि त हामीलाई पीडा छ। सबैतिर समेट्दाखेरि अब त्यसलाई हामीले प्रत्येक नेपालीले बिर्सेर अब सबैजनाले बुझ्नु त भयो होला नि, कम्तीमा हद पार भयो भने चाहिँ यस्तोसम्म घटना हुनसक्छ भन्ने कुरा सबैले मनन पनि भयो। दुःख पर्नेलाई दुःख पर्यो, हामीले यहाँबाट दुःख व्यक्त त गर्छौँ, पर्नेलाई मात्रै थाहा हुन्छ नि त चोट के हो भन्ने कुरा।
अफकोर्स
अनि त्यो सबैलाई एउटा चाहिँ मार्गचित्रमा राखेर, एउटा दिमागमा राखेर सबैजना जनता नेता सबैजना अब आफ्नो आफ्नो साइडबाट योगदान गरेर यो देशलाई निकास दिनुपर्छ भन्ने ठाउँ चाहिँ पुग्नुपर्छ सबैजना के एउटा
होइन, अबको विकल्प त त्यो बाहेक अरू छैन होइन।
हो।
तर मैले तपाईँलाई भने जस्तै हामी अहिले यस्तो कुरा, हामी फिटनेसको कुरा गर्नुपर्ने मान्छे, नेपाली सिने जगतको कुरा गर्नुपर्ने मान्छे होइन, कस्तो क्यारेक्टरमा आउने फिल्म कस्तो खेल्ने भन्ने कुरा गर्नुपर्ने मान्छे, लगानी केमा गर्ने यार भनेर सोच्नुपर्ने मान्छे होइन, देश कहाँ जाँदैछ होला, गर्ने कि नगर्ने
अनि हो हो नि। ए गुरु, अब देशै नरहने स्थितिमा भएपछि त कहाँको फिल्म खेल्नु, कहाँको व्यवसाय गर्नु, हो बाध्य भयो।
होइन र त यो कुरा गर्ने बाध्य भयो नि त अहिले हामी।
पहिला देश रहनु पर्यो, देश बन्नु पर्यो, नेपाल रहनु पर्यो, नेपाल आमा रहनु पर्यो, अनि हामी नेपाली जनता रहन्छौँ नि त। यो हो नि त कुरा।
अफकोर्स मलाई नि यो कुरामा एकदम दुःख लाग्छ यार, सोध्छु अनि हरेक दिन त्यो निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू हेर्छु होइन, अनि ती पार्टीको पछाडि बोक्ने झोले भन्थ्यो नि हिजो केपी बाले एउटा झोले झोले भन्ने आयो, म केपी बाको झोले भन्ने आएको थियो। जसले जसको जे बोके पनि एउटा कुनै पनि पार्टीको राजनीतिक दलको चाहिँ नि राज, मैले बुझेको राजनीतिक दलको त्यो एउटा ब्रोसर आउँछ नि, त्यो चाहिँ कहिल्यै गलत हुँदैन, हुन्छ हुँदैन नि त।
हुँदैन हुँदैन, त्यो अनुसार कामै गर्दैन।
त्यो चाहिँ जुनसुकै दल आयो भने कसैको पनि त्यो गलत हुँदैन क्या। काङ्ग्रेसको गलत हुन्छ न एमाले कसैको गलत, जसले त्यो प्रचार बोकेर हिँड्ने व्यक्तिको हो क्या गलत भएको क्या।
है
अनि मलाई यो लाग्छ जति नयाँ दल खोलेर देश बन्ने हो र, ओके उहाँहरूले बनाउनुहुन्छ होला, भन्नुहोस् मेरो देश बन्नुपर्छ, यस्तो हिरोहरूले नयाँ नयाँ फिल्म खेल्न पाउनुपर्छ।
होइन नि, ठिक छ, शुभकामना सबैले। हो।
अनि मलाई चाहिँ यस्तो फिल्म बनाउनु मन छ क्या, तपाईँलाई हिरो राखेर टक्क जेनजी आन्दोलन होस् भयो त्यसमा चाहिँ होइन, अनि नयाँ नेपालको परिकल्पना गरेर हुनुपर्ने हो, त्यस्तो छ होइन।
अब गर्नु न गुरु, पैसै पैसा छ तपाईँसँग, बनाए भइहाल्यो नि।
पैसा त कप त पुरानो भयो, नयाँ किन्न चाहिएको छैन
राम्रो चट्ट परेको एउटा सिनेमा बनाउने। सिनेमा यस्तो नि गुरु, सिनेमा लाई चाहिँ फिल्मलाई भनौँ न, तपाईँ जतिको मान्छेले के बुझ्नु पऱ्यो भने बिजनेसको रूपमा बुझ्नु पऱ्यो क्या।
होइन।
2 करोड लाएर
बिजनेसको रूपमा बुझ्ने होइन क्या, यो हो नै बिजनेस क्या खास। समाजका हरेक कुरालाई एउटा पर्दामा लिएर आउँदाखेरि यसलाई कसरी बेच्ने भन्ने कुरा हो क्या।
हो हो नि,
तर माइन्ड नगर्नु है त, कहिलेकाहीँ म मुभी हेर्छु नि त, म कहिलेकाहीँ हलमा एक्लै पनि हेरेको छु क्या।
हजुर
बुझ्नुभयो मैले भनेको किन? म हेरेको छु, साँच्चीकै हेरेको छु, मैले कुनै कुनै फिल्म एक्लै हेरेको छु।
बुझ्यो
भनेको त्यो कसरी बेच्यो भन्ने कुरा हो क्या।
हो।
म त किने गइ नै हालेँ, तर त्यो कसरी बेच्यो भन्ने कुरा हो। आउने दिनमा तपाईँहरूका फिल्म त्यसरी नबेचुन्, नबिकुन्। अघि नै मैले तपाईँलाई भने राज कसरी बेच्ने भन्ने कुरामा जाने चाहिँ तपाईँको कुरा हो।
होइन, मेहनत गरौँ, सबै लागौँ। सबै ठाउँमा यस्तो हो कि आफूले मात्रै गरेर हुँदैन, सबैजनाको साथ चाहिन्छ, सबैजनाले मेहनत गर्नुपर्छ। हेर्नु, त्यो भएको कारणले गर्दाखेरि अब इन्भेस्ट गर्नु न, अब के छ र भोलि फिटनेससँग जोडिए मान्छे फिल्म इन्डस्ट्रीमा इन्भेस्ट गर्नुपर्छ।
त्यो त तपाईँले भन्ने नै त्यही नै हो नि। अब इन्भेस्ट गरौँ न भन्ने हो, तपाईँले फिल्ममा इन्भेस्ट गरौँ न भने चाहिँ मैले के भन्छ भने मेरो फिटनेसमा जिम खोल्न लागिरहेको छु, जिममा इन्भेस्ट गरौँ भन्नुहुन्छ होइन।
फिट जिम खोल्न लाग्यो, जिममा इन्भेस्ट गर्नु।
अर्कोले आउँछ, सबैले आफूले जे देख्यो त्यसमै गर्ने हो। जसले जे जे गर्दैछ राम्रो गर्नुपर्छ। राज कटलका जाँदा जाँदै एकदमै ऱ्यापिड ऱ्यापिड कुरा सोध्छु ल।
ओके।
मलाई यस्तो खालको क्वेसन चाहिँ सोध्न आउँदैन होइन। नेपाली सिने जगतका अरूले पनि सोध्छन् नि त होइन, यस्तै खालको हुन्छ क्या। नेपाली सिने जगतका 5जना हिरोहरू रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ? Number 1 2 3 4 5। Number 1
होइन, यस्तो सबैजना रोज्छु म चाहिँ।
तपाईँले त्यसमा उहाँहरूलाई हुन्छ नि त्यो डिस्क्राइब गर्न पाउनुहुन्न
यस्तो ल डिस्क्राइब पहिला सोध्न त पाइयो नि मैले भनेको। अब तपाईँलाई सिनियर जुनियर केही बाउन्ड्री छ कि छैन भन्ने कुरा हो।
होइन, ओभरअलमा
ओभरअलमा त मलाई सबै नै मनपर्छ हेर्नु, सबैजना नै। अब मलाई पहिला अब धेरै मनपर्ने राजेश दाई, भुवन दाई, शिव दाई, विराज दाई, निखिल दाई, दिलीप दाई, ए कति कति सबै दाईहरू मनपर्छ मलाई चाहिँ।
पुगिसक्यो। भनेको तपाईँले त भयो त्यो लाइन नै सबै नै मनपर्ने रहेछ त। नम्बर 5 मात्रै रोज्नु पऱ्यो भने चाहिँ कि
नम्बर 5 त्यसैबाट काउन्ट गर्नु न।
त्यसैबाट यो चाहिँ किन भने मलाई यस्तो ऱ्यापिड फायर क्वेसनहरू सोध्न आउँदैन क्या, कहिलेकाहीँ सोधौँ न भन्ने कुरा हुन्छ।
हो, ठिक हो नि,
म त्यतातिर पनि गइनँ किनभने यहाँ धेरै व्यावहारिक गफहरू पनि आउँछ। हामीले चाहिँ हेल्थसँग रिलेटेड गफ गर्ने।
हो। यस्तो पनि हो कि अब चुज गर्ने भन्ने कुरा चाहिँ कस्तो हो भने मान्छेलाई एकदमै धेरै मनपर्ने भनेको त एकजना नै हुन्छ खास भन्ने हो नि त, 5जना त हुँदैन नि त।
को हो त त्यो चाहिँ? ओके, एकदमै मनपर्ने को हो तपाईँको नेपाली सिने जगतको?
पहिला पुरा त सुन्नु यार, यो त फसाउने।
होइन त्यो भन्नु न पहिला, फसाउने होइन क्या त्यो एकजना चुज गर्नु।
सबै नेपाली सिने जगतमा सबैजना नै मनपर्छ मलाई, त्यसमध्येमा एकजना अलिक बढी मनपर्ने राजेश दाई हो, मैले भनिहालेँ होइन।
ओके, एकजना एक्ट्रेसमा चाहिँ मनपर्ने?
एक्ट्रेसमा एकदमै धेरै मनपर्ने सुपर फ्यान म, सबैजना मनपर्दा म आफ्नो परिवार हो नेपाली सिनेमा। म डराले भने होइन कि नेपाली सिनेमा चाहिँ म परिवार ठान्छु क्या फेरि, किनकि म एकदम माया गर्छु होइन सबैलाई। जलसा हाम्रो पुरानो हिरोइन हुनुहुन्छ, उहाँको अदा हुन्छ नि एउटा हिरोइनमा हुनुपर्ने कला, सानो हुँदादेखिको अहिले पनि उहाँ बोल्दाखेरि पनि मलाई होइन त्यो एकदमै धेरै मनपर्छ क्या उहाँ, त्यस्तो हो।
तपाईँ सानो हुँदा देखेँ होला फिल्म। ओके, तपाईँलाई यस्तो इमेजिन गर्दा त एकदम चब्बी खालको बडी होइन जलसाको, अनि क्यारेक्टर जो राजदाईहरूकै पालाको त हो नि उहाँहरू।
हो हो हो,
तपाईँले एकदमै आफूलाई कन्ट्रोभर्सी नहोस् सेफ साइड पनि लिनुभयो, त्यो पनि राम्रो कुरा चाहिँ हो। किनभने अहिले अब तपाईँको एभ्रिडे चिया सेयरिङ हुने, कफी सेयर हुनेसँग तपाईँ जानु नै भएन होइन, त्यहाँ कुरै आएन।
होइन मैले मनको कुरा भने हो।
डाइरेक्टर नेपाली सिने जगतको उहाँले जुन डिरेक्सन गर्नुहुन्छ यसमा चाहिँ दुई मतै छैन, व्यावसायिक हिसाबले होस् सामाजिक हिसाबले भनेर भन्दा गर्दा हरेक कुराबाट न्याय गर्ने डाइरेक्टर चुज गर्नुपर्दा धेरै हुनुहुन्छ, कति हुनुहुन्छ, कति हुनुहुन्छ, एक दुई।
होइन त्यसरी, होइन त्यसरी मलाई डाइरेक्टरै चुज गर्ने ठाउँमा चाहिँ पुगेको छैन म होइन। हिरो हिरोइन भनेर चाहिँ एउटा आइडल हुन्छ होइन। अब डाइरेक्टरहरूमा आफूले यो भन्ने त्यो भन्ने नि छैन।
त्यसो भए अर्को कुरा भनौँ, मैले त डाइरेक्टरको नामै चिन्दिनँ किनभने क्वेसन त बनाइहाल्छु होइन।
जो थाहै छैन।
ओके, त्यो त दुईजनालाई पास होइन।
पास।
एउटा अर्को सोधौँ है त, एकदमै नेपाली बढी यो सिने जगतमा गुरु म यो क्यारेक्टर यो व्यक्तिको चाहिँ पर्सनालिटी फिगर बडी एक्टरको चाहिँ को
ल, बडी वाइज चाहिँ अहिले
होइन, इन्टायर पर्सनालिटी यङ स्टारमा
यङमा अहिले समीर,
भट्ट।
उसको राम्रो छ अहिले, बडी स्ट्रक्चर राम्रो छ, डान्स राम्रो गर्छ, लुक्स पनि राम्रो छ।
ओके, त्यसो भए सँगै यता आइहालौँ एक्ट्रेस।
अब के को आधारमा एक्ट्रेस?
ए अहिले भने जस्तै पर्सनालिटी यसो हाँस्दाखेरि पनि वाउ। अब त्यो बारुली कम्मर यस्तो यस्तो चाहिँ मलाई आएन होइन, ठ्याक्कै चाहिँ भन्नुपर्दा जसरी समीर भट्टलाई चुज गर्नुभयो नि, ऊ एकाडेमिक कति हुनुहुन्छ भन्नेतिर गयौँ न, यङ स्टारमा जानु न त, यङ स्टार।
अनि होइन तपाईँले यसरी हो, तपाईँले यङ स्टार मैले चुज त्यसरी गरेको होइन। तपाईँले फिटनेसको कुरा, यो फिटनेसको सम्बन्धी भएको भएर फिटनेसको कुरामा गरेको।
ओके, यता एक्ट्रेसमा पनि त्यही लागु गर्नु न।
अब फिटनेसमा एक्ट्रेसहरू को को गर्नुहुन्छ त्यति नलेज लिएको छैन फेरि मैले। अलिकति अब एक्ट्रेस अब अलिकति फिट ज्यानदेखि देखेर अब मनपर्ने मन नपर्ने कुरा होइन। अब तपाईँको पार्टको कुरा गर्नुपर्दा, फिटनेसको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यस्तो धेरै हिरोइनहरूले कसले ध्यान दिइराख्नु भएको छ भन्ने चाहिँ मैले जानकारी लिएको छैन। त्यही भएर मैले सबैलाई चुज गर्छु।
सबैलाई। मैले चाहिँ किन त्यो तपाईँलाई भनेको भने नि, हामी पनि मेरो फिटनेसमा उहाँसँग गफ गर्न खोजिहाल्छौँ नि त।
सबैजना हिरोइन।
फेरि फिट क्यारेक्टर भन्ने बित्तिकै चाहिँ अब आउनु नआउनु त उहाँहरूको कुरा, हामी चाहिँ बोलाउने कोसिस गर्छौँ, त्यो भएर पनि हो नि त।
ए ओके, ए हो, होइन ठिक छ, आउनुहुन्छ होला टाइम मिलेसम्म सबैजना,
भनेको तपाईँले समग्रमा सबैलाई
सबै नै छन्। अब थोरै कन्सियस त सबैजना छन् होइन। अब एक्सट्रिम लेभलमा एकदमै धेरै फिट राखेको आफूले आफूलाई को होला त अब हिरोइनहरूमा त्यति अब मैले जानकारी नलिएको भएर।
ओके, त्यसो भए तपाईँले सबै नेपालीलाई अथवा हामीलाई जसले हेर्दै हुनुहुन्छ नि, good message from your side चाहिँ।
होइन, अब फिटनेसको प्रोग्राम भएको भएर अब फिटनेसकै कुरा गरौँ होइन। अब सुरुमा त तपाईँले प्रोग्राम चलाउनु भयो, एउटा फिटनेस सम्बन्धी एउटा तपाईँको ज्ञानको कुरा रह्यो हेर्ने जति दर्शकहरूको लागि भोलि म्यासिभ रूपमा सबैजनाले चाहिँ मनोरञ्जनसहित एउटा चाहिँ सुझाव पाउँछ नि त, एउटा चाहिँ आफ्नै शरीरको लागि गर्नुपर्छ र भन्ने कुरामा। र सारा नेपाली दर्शकहरू, सारा देशवासीहरूलाई मेरो चाहिँ एउटा रिक्वेस्ट के हो भने कम्तीमा 1 घन्टा 1.5 घन्टा आफ्नो हेल्थको लागि चाहिँ टाइम छुट्याउनु होला, ताकि भोलि डक्टरले भनेर यसले भनेर वर्कआउट गर्नुपर्छ भन्ने मानसिकता होइन कि आफ्नो अभिभावकहरूले पनि आफ्नो बच्चा बच्चीलाई पनि एउटा वर्कआउट सम्बन्धी चाहिँ ज्ञान दिनुपर्छ, सुरुमा दिनु होला र सबैले आफ्नो हेल्थ केयरमा एकदम धेरै ध्यान दिनु होला भन्न चाहन्छु। अब यस्तो गर्नु उस्तो गर्नु भन्दा हेल्थ केयरमा बढी कन्सियस भइदिनु होला भन्न चाहन्छु।
कन्सियस म पनि तपाईँ लगायत सबैलाई स्वस्थ रहनुपर्छ।
स्वस्थ रहनु पर्यो
स्वस्थ रहनलाई जिमै जानुपर्छ भन्ने होइन, तपाईँ जहाँ हुनुहुन्छ जसरी हुन्छ कन्सियस हुनुहोस्।
भन्ने छैन, हो कन्सियस हुनु पर्यो।
यहाँ फिजिकल हेल्थ मात्रै तपाईँको एकदमै स्मार्ट हुँदै गर्दा पनि हुँदैन, मेन्टल हेल्थ अहिले त्यति नै आवश्यक छ होइन।
फिजिकल र मेन्टल सँगसँगै त जान्छ।
यी दुइटै कुरा रिलेट छ। जसरी हुन्छ आफ्नो स्वास्थ्यको लागि टाइम दिनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। स्वस्थ रहने बित्तिकै धेरै त खुसी भइ नै हाल्छ होइन। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। तपाईँ पनि, तपाईँको सर्कल पनि एकदमै स्वस्थ रहोस्, तपाईँको सिने क्षेत्र पनि स्वस्थ रहोस्।
Thank you गुरु, तपाईँलाई पनि एकदम धेरै।
स्वस्थ जब हुन्छ धेरै कुराहरू ह्याप्पी हुनलाई सोचिहाल्छ क्या, खुसी हुनलाई सोच्छ नि त।
हो हो,
सो राज कटुवाल एकदमै धन्यवाद यो टाइमको लागि।
गुरुलाई पनि धन्यवाद गुरु, मलाई यहाँ आएर दुई चार शब्द जानेको कुराहरू भन्ने मौका दिनुभयो।
अनि दुई चार शब्द होइन नि, धेरै शब्द भयो नि, 2000 शब्द जति बोल्यो होला होइन।
मेरो फिटनेस को उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जुन लाइन तपाईँको थिएन होइन, त्यो तपाईँ आउनुभयो, यो भनेको हाम्रो लाइनमा नै परेर आउँछ होइन। त्यसको लागि पनि तपाईँलाई welcome तपाईँलाई गर्न चाहन्छु फिल्म इन्डस्ट्रीमा। यो इन्डस्ट्रीभित्रकै एउटा पार्टको रूपमा पनि हो।
होइन, त्यो मात्रै नहोला होइन, यसलाई चाहिँ यस्तो रहेछ, मैले यसलाई
होइन, मैले मेरो साइडको गफ गरेँ, स्वार्थको कुरा
स्वार्थ
होइन। त्यो भएको कारणले गर्दा खुसी छु। जस तपाईँ त एउटा इन्टरनेसनल बडी बिल्डिङमा च्याम्पियन भएको मान्छे, नेसनल च्याम्पियन भएको मान्छे भनेको त तपाईँको काम भनेको तपाईँको बिजनेस छुट्टै छ, मलाई थाहा छ, धेरै छ होइन। तपाईँको मेन काम भनेको त जिम गर्ने, जिम खोल्ने होइन, अझ धेरै ठुल्ठुला मान्छेलाई ट्रेनिङ गराउने। तपाईँलाई उहाँ पहिला पहिला धेरै ठुल्ठुला नेताहरूले नै बोलाउँथ्यो, मलाई थाहा थियो, पैसा कमाउने। त्यो छोडेर तपाईँले यो गर्नु भनेको त हामी खुसी हुनु हो नि त। त्यसको लागि तपाईँले यसमा ध्यान दिनु भने
होइन, यो रहेछ खुसी कहाँ मिल्छ भन्ने कुरा रहेछ राज। पैसा भन्दा पनि मैले देखेको है, म पैसा र खुसीको कुरा गर्छु, तपाईँले भनिहाल्नुभयो।
हो,
पैसा कमाइयो अलिअलि कुनै समय, अनि पैसा तपाईँलाई थाहा छ, पैसा जाँदै गर्दा पनि लास्टमा खुसी कति बेला हुन्छ भने भनेको अल्टिमेट खुसी चाहिँ पैसामा होइन रहेछ मैले देखेको।
धेरै कमाउनु भयो।
अनि जिन्दगीमा पैसा बिना केही छैन, तर पैसा सर्वथोक होइन राज।
हो हो हो
त्यही भएर मैले यो खोजेको चाहिँ किनभने जस्तै तपाईँहरूको भोइस, सिने जगतको भोइस माथि लानको लागि, सुनिदिनको लागि, धेरै दर्शकहरूले सुन्नको लागि धेरै छन्, धेरै हुनुहुन्छ।
हो,
तर हामी एथलिटको भोइस अथवा यहाँबाट पनि फेरि यहाँ एथलिटको मात्रै भएन क्या, न्यारो बडी भयो नि त, यसलाई वाइड बडी लाग्छ। र तपाईँको पनि भोइस बाई your fitness होइन, मल्टिपल वेबाट चाहिँ यसलाई मैले पनि केही गर्छु नि भनेर मैले सुरु गरेँ।
हो।
यति धेरै भूमिका बाँध्नु पर्थेन, तर राजको लागि फेरि मैले बाँधिहालेँ। Thank you man, एकदमै thank you, thank you for your time.
Thank you Guru, thank you so much.